प्रधानमन्त्री गएर चाहिँ अब भनौँ न मानौँ प्रधानमन्त्रीज्यू यहाँदेखि चाहिँ अब इन्डिया जानुभयो अरे, उहाँले त झन्डा फरफराउनु हुँदैन नि होइन।
उम्, अँ,
जुनसुकै मन्त्री भनौँ, मन्त्रीहरू जानुहुन्छ घुम्नुहुन्छ, तर उहाँहरू गएर नेपालको झन्डा त फरफराउने मान्छे होइन, र उहाँहरूले गएर राष्ट्रिय गान त गाउनु हुँदैन नि एउटा हिसाबले।
उम्, उम्,
जुनसुकै गएर जुनसुकै ठाउँमा जाओस्, नेपाली खेलाडी गएर जुनसुकै बाहिर देशमा जान्छ भने राष्ट्रिय गान र नेपालको झन्डा फरफराउने खेलाडी मात्रै हो क्या होइन।
उम्, स्योर, एक्ज्याक्ट।
त्यो खेलाडीको यस्तो हुन्छ, अब त्यो बाहिर देश जाँदाखेरि चाहिँ यतातिर बस्दाखेरि नेसनलको एउटा पछाडि जर्सीमा चाहिँ होइन भनौँ न कर्णाली प्रदेश मध्यपश्चिमबाट खेल्दा माया न त आफ्नो ठाउँको माया त त्यसै हुने नै भयो, र विदेश गएर चाहिँ आफ्नो नेपालको जर्सी लाएर खेल्दाखेरि त्यो जस्तो हुन्छ नि हजुरको भित्रैदेखि क्या फुटेरै आउने क्या, भनौँ न खेलौँ केही गरौँ न भन्ने चाहिँ हुने।
अँ, अँ, त्यो अँ, अँ, है? अँ, अँ,
त्यो जति यो अब अहिले हाम्रो भनौँ न अब सबै गेमको अब हजुरको 136वटा गेम छ नेपालमा होइन।
अँ,
136वटा गेममा अब कतिपय गेमहरू इम्प्लिमेन्ट भएका छन्, कतिपय कुराहरू गेमहरू इम्प्लिमेन्ट भएका छैनन् होइन। अब सबै गेमको खेलाडीहरू त अब इन्टरनेसनल प्लेयरहरू सबैको त छ नि त होइन।
एकदम।
अब उनीहरू जान्छ जहाँ गए पनि हजुरले पनि यसो हेर्छिन्छ होला नि, अब त्यसो टिभीमा हेरौँ, यसो समाचारमा हेरौँ, झन्डा फरफराइरहेको होइन, राष्ट्रिय गान गाइरहेको होइन, त्यो एउटा देशमा चाहिँ देश चिनाउने एउटा खेलाडी मात्रै हो जस्तो लाग्छ क्या मलाई, मेरो आफ्नो मनबाट चाहिँ।
हो, हो। उम्, उम्,
मलाई अरूको त अब उनै भएन, तर अब खेलाडी भनेकै राष्ट्रको गहना पनि हो, र कुनै देश गएर चाहिँ झन्डा फरफराउँछ, एउटा राष्ट्रिय गान गाएर आउँछ भने त्यो खेलाडीले मात्रै गर्छ, अरू कसै बाध्य भन्दा पनि यो रियालिटी नै हजुरको।
उनीहरूले खेलाडीले गर्छ। अँ,
हरेक कुरा हरेक गेमको हेर्नुहोस् हजुर, पोखरा के अरे सरी फुटबलको हेर्नुहोस् कति खेलाडीहरू बाहिर गयो, भलिबलको हेर्नु न, इभन अहिले फुटबलको विमल घरती मगरहरू बाहिरै छ होइन।
अँ, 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 अँ,
अब हजुरको भलिबलको वुमेन्सको हेर्नु न, सरस्वती चौधरी, त्यो कस्तो राम्रो खेलाडी हुनुहुन्छ उहाँ होइन, उहाँ पनि अहिले बाहिरै हुनुहुन्छ होइन।
अँ, बाहिर अँ,
प्रतिमा माली होइन, अब फुटबलको भनौँ न हरेक गेमकोहरूको त अहिले त क्रिकेटकै भनौँ न, अब अहिले आएर अब सन्दीप लामिछानेले पनि रिजाइन दिने कुरो छ, सम्भवतः दिनुभयो कि मलाई त्यो थाहा भएन भनौँ न।
अँ, क्रिकेटकै। अँ, उम्,
अब त्यही भएर खेल खेलेर नेपालमा चाहिँ काम छैन क्या।
उम्,
हामी जस्तो खेलाडी त जुनसुकै गेमको खेलाडी होस्, हामी जत्तिकै एउटा नेपाल प्रतिनिधित्व गरेर सक्ने एउटा क्यापेबल खेलाडीहरू त यसो कहिले कहिले यस्तो पनि लाग्थ्यो कि वाह इन्डियामा गएर जन्मिनु पर्ने, वा बङ्गलादेशमा गएर जन्मिनु पर्ने, किन नेपालमा जन्मेछु।
उम्, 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 गर्नुपर्ने होइन, जहाँ खेलाडीप्रति राष्ट्रको एउटा सम्मान होइन।
माया क्या, मोह लगानी एभ्रिथिङ क्या त्यहाँ चाहिँ क्या।
उम्, उम्,
कहिले गएर त्यता गएर जन्मिदिएको भए त अलि राम्रै हुन्थ्यो कि जस्तो पनि लाग्थ्यो क्या।
उम्,
यो भनेको आफ्नो एउटा त्यही हो। अब प्रब्लमै हजुरको गभर्मेन्ट स्टेबलै भएन क्या।
तर पनि यहाँ केही पनि कुराहरू राष्ट्रिय स्तरबाट नहुँदै गर्दा पनि आफ्नो राष्ट्रियताप्रति कतिको गर्व लाग्छ होइन।
गर्व कसैले गएर विदेशमा गएर नेपालको लागि दुःख गर्छ भने त्यो खेलाडीले मात्रै गर्छ।
एकदमै।
मलाई यो स्थितिसम्म पुगाउने भनौँ न, मलाई एउटा खेलकुदबाट हटाएर यो स्थितिसम्म जुन अहिले मैले अहिले नयाँ अर्को लाइफ एउटा आफ्नो लागि आफ्नो जिन्दगीको लागि जुन एउटा लाइफमा दुःख गयो ट्र्याकै मोडेँ नि, त्यो भनेकै मलाई ह्यान्डबलले गर्दा नै मलाई यो ठाउँसम्म पुगाएको कि।
ट्र्याक नै मोड्नु पर्ने भयो।
मलाई ह्यान्डबलले मलाई यति रुवायो, यति घाटा गरायो होइन, त्यो मैले सोच्न पनि सक्दिनँ। म बुवालाई भनौँ न अब नेपालको जर्सी लगाइदिए हुन्थ्यो भन्ने जस्तो थियो क्या। अनि
जसरी हुन्छ छोरो खेलाडी बनेको हेर्ने रहर होइन।
देख्न पाऊँ भन्ने हुन्थ्यो। अब अहिले त जतिसुकै जे भए पनि, अब जसले जे गरे पनि त्यति बेला त मेरो बुवाले, मेरो फ्यामिली, मेरो स्पेसल्ली मेरो बुवाले सपोर्ट नगरिदिए भए त सुर्खेत जिल्लामा त्यतिसम्म त ह्यान्डबलको विकसित त हुन्थेन होला नि त।
उम्, उम्, हुन्थेन होइन।
त्यो केही मान्छे के बन्नको लागि गरेको सङ्घर्ष भन्ने चाहिँ छ मसँग होइन।
उम्,
भनौँ न जिन्दगीमा इन्टरनेसनल प्लेयर भएको खेलाडी, अनि सङ्घ जिम्मा लगेर बसेको खेलाडी होइन।
उम्, उम्,
अब सयौँ दर्जनौँ त कुरै छोडिदिउँ न, अब 500 1000जना खेलाडी मैले उत्पादन गरेँ होला।
उम्,
त्यो ठाउँबाट अब युके जानुभन्दा अगाडि आएर काठमाडौँको बसाइमा अब पठाउ समेत गरियो भनेपछि अनि सङ्घर्ष भनौँ न अब त्यस्तै नै हो जिन्दगानी।
है।
अब झन् कोही त अब भनौँ न विद्यार्थीहरूमा अब एउटा विद्यार्थी भिसामा जान्छ, अब यता घरको चाहिँ बाबा मम्मी आफन्तहरूबाट चाहिँ 40-42 लाख लगानी हुन्छ होइन त।
त्यो अँ, हो,
अब त्यहाँ गएर के भयो भने भनौँ न अब स्टुडेन्टले काम गर्न पाउने 20 घन्टाको, हप्ताको 20 घन्टा, हप्ताको 20 घन्टा काम गर्न पाउँछ।
20 घन्टा है, हप्ताको 20 घन्टा होइन। उम्,
अनि हप्ताको 20 घन्टा गर्दाखेरि 4 हप्तामा 80 घन्टै काम गर्नु पायो होइन त।
अँ, उम्,
अनि त्यो पनि काम पाउनु पऱ्यो है, काम पाउन त गाह्रै छ होइन।
उम्, उम्,
त्यहाँ त जे सोचेको हुन्छ नि मान्छेले, यहाँ करोड कमाउँछु, कार किन्छु, घडेरी किन्छु भनेर जान्छ नि। सबैले त सोच्न त सोच्नै पर्छ, नसोचेसम्म त पुग्दैन, प्लानिङ त गर्नै पर्यो।
प्लानिङ त गर्न पाइयो।
तर अब त्यहाँ गइसकेपछि यहाँ जस्तो सोचेको जस्तो त्यहाँ छैन क्या। अब स्टुडेन्टकै कुरा गरौँ न होइन, अब अरू वर्किङतिर जाँदा त डजन्ट म्याटर, it's good होइन, त्यो राम्रै छ। तर कस्तो भने म्याक्सिमम् स्टुडेन्ट भिजा 100% लाग्दिन्छ। अनि स्टुडेन्टहरू जान्छ, गइसकेपछि त त्यहाँ कस्तो हुन्छ भनेपछि यता हजुरको बाउआमाको 40-50 हजार लगानी, 40-50 लाख लगानी हुन्छ।
अँ, 50 लाख।
उता जान्छ पढ्न, अप टु डेट पढ्न जानै पऱ्यो कलेजमा।
पऱ्यो।
सेकेन्डली कुरा काम हो, काम बिना त्यहाँ बस्न मिल्दैन। अब काम गर्न पाउँछ, युकेको गभर्मेन्टको ल अनुसार चाहिँ 80 घन्टा महिनामा, 80 घन्टा काम गर्दाखेरि हजुरको महिनाको 800 पाउन्डै कमाउँछ। अनि त्यो 800 पाउन्डले उता कोठा भाडा अब आफ्नै हो नि त लजिङ फुडिङ त, अनि कोठा भाडा तिर्ने कि होइन, नर्मल्ली 400-500 कोठै भाडा भयो पाउन्ड होइन। अब अरूले के गर्ने, अब 100-150 अब खानै पऱ्यो होइन।
पऱ्यो।
अनि बचत कति हुन्छ, बचत त्यो पनि अब काम एकै ठाउँमा हुँदैन, कलेज एकै ठाउँमा हुँदैन, कामले गर्दाखेरि कलेज उहाँ पारी हुन्छ होइन, त्यहाँ जान्छ। अनि विद्यार्थीहरू त्यसपछि भनौँ न डिप्रेसनमा गयो क्या।
अँ,
यता महिनामा नपुग्दै बाबुआमाको ब्याज तिर्नु पऱ्यो होइन, ऋण घटाउनै पऱ्यो, अनि उता आफू खानु पऱ्यो, बाबुआमाले पनि के खायो होला, केही न केही त पठाउनै पऱ्यो, पठाउन मन हुन्छ पैसा हुँदैन होइन।
पऱ्यो पऱ्यो। ऋण घटाउनु पऱ्यो। अँ, हुँदैन।
सबै विद्यार्थीहरूको त्यही हो, रियल कहानी नै यही हो कि। अनि त्यसपछि के हुन्छ, त्यहाँ गएर मान्छे डिप्रेसनमा गयो क्या। अब अस्ति मात्रै म त्यहीँ हुँदाखेरि एकजना बच्चा, नेपाली बच्चा 19 वर्षको केटाले कलेजबाटै हरायो क्या, पढ्न गएको मान्छे हरायो। त्यसपछि पुलिस, त्यहाँको पुलिस प्रशासनले 2-3 दिन लगायो, खोज्दा त अलरेडी डेथ क्या, Hanging गरिदिएको कि।
ओ my God.
भनेपछि ल बुझ्नुहोस् त होइन। अनि अर्को कुरो के हुन्छ भने अब भनौँ न एउटा नेपाली परिवेश अनुसार सबै आफन्तजनहरूले राम्रो गऱ्यो भने हाई हाई गरिदिन्छन्, अनि नराम्रो गऱ्यो भने छिछि भनिदिन्छन् होइन। अनि कसैले मलाई सोध्छ, भनौँ न दाइ भाइ युके कस्तो छ, अनि मैले जे भोगेँ त्यही भन्दाखेरि ओहो आफू त युके गएर कमाएछ होइन, हामीलाई चाहिँ नजाने भन्छ है।
अरूलाई नजाने नजाने गरी। अँ,
अनि मान्छे त्यहाँ गएपछि चाहिँ बल्ल बुझ्ने हो क्या त्यो ठाउँ के।
अँ,
काम भनेको त त्यहाँ त्यही हो, फास्टफुडमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, क्लिनिङ कामहरू हुन्छ होइन, त्यही नै काम हो कि होइन। वासिङहरू भयो, सबै कुराहरू त्यही नै काम हो क्या आखिर गर्नुपर्ने। त्यो दुःख सम्झिँदा त रुन मन त कसलाई नलाग्ला र होइन। त्यो कोठा नपाउँदाखेरिको, त्यो कोठा नपाइराख्दाखेरि पकेटमा पैसा छ, कोठा नपाउँदाखेरि पार्कमा गएर सुतेको छु। मेरो मनमा चाहिँ लागेको भनेको, अनि अरूलाई पनि के सजेस्ट गर्छु भने हजुर त्यहाँ गएर अब मै भनौँ न होइन, अनि अरू कोही नेपालीले त्यहाँ गएर काम गरेर दुःख गरेर भनौँ न भाँडा माझेर सरसफाइ गरेर हरेक गरेर 5 लाख कमाउनुहुन्छ भन्दै नेपालमा हजुरले केही काम गरेर 50,000 महिनाको 30,000 कमाउनुहोस्, त्यहाँको कमाइभन्दा यहाँको ठुलो हो। यस्तो हो, अब जान्छ होइन, अब एउटा राम्रो देश हो, जसलाई पनि जान मन लागिहाल्छ। त्यहाँको एउटा विकसितको हिसाबले हेरौँ भने त्यहाँको सबै कुरा हेर्दाखेरि it's good होइन, not bad. तर के हो भने अब हामी त्यहाँ अब भनौँ न, अब अरूको इक्जाम्पल किन दिने, मेरो आफ्नै इक्जाम्पल दिन्छु। अब म त्यहाँ जाँदा चाहिँ अब फर्स्टमा पुग्दाखेरि चाहिँ मान्छेलाई फर्स्टमा त इसेन्सियल भनेकै नै अब बाँस र घाँस त हो होइन, सेल्टर त चाहियो।
त्यही हो।
अब त्यहाँ जाँदाखेरि कोठै नपाएको है, अनि कोठा नपाउँदाखेरि अब मान्छे त मान्छे हो, पानी त पऱ्यो नि, राति पानी हजुर मेरो कोही पनि थिएन, कोही पनि थिएन है।
आफन्तहरू त्यो बेला कोही थिए? आफन्तहरू? अँ, अँ,
अनि त्यसपछि अब कहाँ जाने त भन्दाखेरि चाहिँ अनि यस्तै यस्तै घुम्दैखेरि अब त्यहाँ भनौँ न एउटा राइट नमस्ते एक्सप्रेस, लिटल एसिया हुन्छ नि त, यो नेपाली पसलहरू देखेँ क्या।
अँ, अँ,
अनि त्यहाँ गएर अनि आफ्नो समस्याहरू भने है, समस्या भनेपछि अनि त्यहाँको दाइले चाहिँ मलाई 2-3 महिना नै दिनभरि चाहिँ मासु काट्ने अनि एक छाक खाना दिन्थ्यो, अनि त्यो सुत्न चाहिँ दिन्थ्यो कि।
अँ, अँ, अँ,
सुत्न भनेको ठ्याक्क भुइँमा सुत्ने हो होइन, अनि सुत्ने र खाना चाहिँ दिन्थ्यो, एक छाक दिन्थ्यो, दिनभरि मासु चाहिँ काट्नु पऱ्यो।
अँ, अँ, अँ,
त्यहाँ त संसारमा बाहिर विदेशमा गएर कोही बिग्रेका छन् भने उही नेपाली मात्रै हो, नेपालीले नेपालीलाई साथ सहयोग दिन्छ भन्नु त छँदै छैन।
है।
त्यो भनेको त हजारमा एउटा के हो त, हजारमा 5-6 जना भेटिने होला। सबै नेपालीले नै हो त्यहाँ, जे बिगारिदिने नेपालीले हो। अन्त त्यहाँ अर्को एउटा सिस्टम के छ भने कसै कसैको मतलब हुँदैन क्या त्यहाँ, होइन। अब यहाँ त माथिल्लो घरमा चामल सक्यो, तल्लो घरबाट एक महिना चामल दिए पनि त माथिल्लो घर त खान्छन् नि त, त्यहाँ त छैन, कसले दिने चामल, होइन।
पाक्छ। त्यो एकदमै प्रतिस्पर्धा छ होइन मान्छेहरू।
अब त्यही सिस्टम यहाँ काठमाडौँ पनि आइसक्यो नि। अब भनौँ न हाम्रो गाउँतिर स्टिल अहिले पनि गयो भने तलको रोटी पाक्यो भने माथि लगेर खाना दिने, होइन, एक आपसमा छ नि त। अब अहिले काठमाडौँमा हेर्नुहोस् न, काठमाडौँमा पनि त कतै कतै ठाउँ होला, नभए त अलरेडी सबै त ऊ त्यस्तै त भइहाल्यो नि, कसैको यहाँ मतलब छ र यताको कुरा वल्लो पल्लो त चिनजानै हुँदैन।
एउटै घरमा पनि वल्लो पल्लो कोठा तिनजना हुन्न।
मेरो बुवाको धारणा त त्यस्तो केही पनि छैन। मेरो बुवाले त स्टिल तै बस छोडिदिए, होइन, विदेशको। मेरो बुवा त फेरि विदेश हेटेसै हो, हेटेटै हो क्या, विदेश ठिकै मान्छे होइन। अब नजा बस भन्ने, तर के हो भनेपछि अब गइसकेपछि होइन 2-4 वर्ष सङ्घर्ष गरौँ न, होइन, सङ्घर्षको फल त मिठो पाइहाल्ला नपाइहाल्ला, त्यो भाउ अब भगवान्को लेखा छ होइन, चाँदोमा लेखेको छ कि छैन होइन, तर के हो भने अब सङ्घर्ष गरौँ न अझ भन्ने आफूलाई लागेर अनि मैले चाहिँ नै नै जानैपर्छ भने जस्तै छ। त्यसैले नेपालमा पनि कहिले राजा साजा आइहाल्छ कि भन्ने चाहिँ हो। अब राजा आए पनि खै के अब होला जस्तो पनि लाग्छ, नहोला जस्तो पनि लाग्छ, अब जे जे गर्नुसम्म गरिसकेँ।
कस्तो खालको राजा हो नि?
अब अहिले यो देशमा चाहिँ अब यो हाम्रो यो छ नि, अब जति पोलिटिक्सहरू हुनुहुन्छ होइन, नेपाल त के हो र, यत्रै त हो नि। अब त्यहाँ त अब आकाशमा पनि रेल गुड्या छ, पानी मुनि पनि रेल गुड्या छ होइन। अब यहाँ त कहाँ हुन्छ त्यस्तो, होइन। विकास गर्ने भनेको त्यो भनौँ न, अब राजा रानी भएको देश किन विकास भयो भनेपछि उनीहरूको एकलौटी भयो नि त होइन, अब आफ्नो सम्झेर गरे क्या।
एकलौटी भयो आफ्नो सम्झेर।
अब यहाँ चाहिँ अब सबै पोलिटिक्सहरू हुनुहुन्छ, कहिले कसको सरकार आउँछ, अब जुन आए पनि कानै चिरेको आएपछि त त्यही नै हो।
वर्षौँपछि हाम्रो फेरि भेट भयो कि एकदमै खुसी लाग्यो राजासँग। के अरे अहिलेको नयाँ जिन्दगी कुन रूपमा चलिरहेछ? हामी अब आजभन्दा 2-4 वर्ष अगाडि भेट्दा र अहिलेमा जीवन के फरक छ होइन, कहाँदेखि कहाँसम्म पुग्यो, यावत कौतूहलताहरू मनमा भएर एउटा साथीका नाताले होइन म हजुरलाई भेट्न खोजिरहेको थिएँ, आज भेट पनि भयो, एकदमै खुसी लाग्यो।
हजुर।
सुरु गरौँ है अब आजको बसाइ एउटा चौतारीमा हाम्रो आत्मीय कुराहरू होइन, आफ्नो जीवनका सुख दुःख भोगाइहरू अहिले कस्तो चलिरहेछ रिसेन्ट?
हस् हस्, thank you, thank you so much. अब रिसेन्टलीको कुरा गर्दा हजुरको अब 2023 भनौँ न, अब पहिलाको त अब हजुरलाई विदित कुरा थाहै नै छ। अब त्यो राष्ट्रिय खेलकुदप्रतिको त्यो मेरो लगाव होइन। अब अहिले चाहिँ म अब युके छु अहिले चाहिँ होइन। अब 2023मा चाहिँ युके गएँ, लाइक स्टुडेन्ट भिजामा गएँ भनौँ न। अब त्यतै छु, अब रमाइलै भनौँ अब।
अरू सबै प्रसङ्गभन्दा हजुरले मलाई इन्ट्रेस्टिङ प्रसङ्ग के हो भने हजुर एउटा ह्यान्डबलको इन्टरनेसनल प्लेयर पनि होइन,
हजुर हजुर।
त्यो एउटा छवि कमाइरहँदाखेरि त्यो सङ्घर्ष, त्यो इन्टरनेसनल प्लेयर हुँदासम्मको हजुरको लगाव होइन, जीवनको लगानी, ती सबै कुराहरू अहिले कहाँ के अरे थन्काएर राखिया छ भनौँ?
यस्तो छ, अब पहिला हामी अब भनौँ न, अब सानैदेखि नै एउटा खेलप्रतिको लगाव लाग्यो भनौँ न। अब पोखरा लिटिल स्टेप स्कुलबाट मैले अब एसएलसी गरेको भनौँ न पोखराबाट। अब त्यहाँ चाहिँ ह्यान्डबल भन्ने गेमको चाहिँ एकदम क्रेज थियो, नेपालकै नम्बर 1 क्रेज थियो पोखरामा त्यति बेला। अब त्यो पोखरामा मैले गेम सिक्दै गर्दा त्यसपछि म अब लाग्यो कि मनमा एउटा के लाग्यो भन्दा अब यस्तो एउटा मध्यपश्चिमाञ्चलको एउटा सुर्खेत जस्तो जिल्लामा केही गरौँ, अब यो गेमलाई पनि त्यहाँ लगाउँ, त्यहाँका भाइ बहिनीहरूले पनि एउटा केही गरोस्, राष्ट्रको लागि केही खेलाडीहरू उत्पन्न होस् भन्ने जस्तो लाग्यो। अनि त्यसपछि मैले आफै कौतलता लागेर मैले त्यहाँ गएँ, विभिन्न सङ्गठनहरू गरेँ। अब भनौँ न एउटा खेलाडीहरू उत्पन्न गराउने भनेको हजुरको स्कुल लेभलबाट नै हो। अब स्कुल लेभलबाट बच्चा बच्चीहरूबाट नै टुर्नामेन्टहरू गर्दै गयो भने त्यसपछि चाहिँ बल्ल खेलाडीहरू चाहिँ क्षेत्रीय हुँदै राष्ट्रिय हुँदै अन्तर्राष्ट्रियसम्म पुग्ने हो नि त। अब त्यहाँबाट फर्स्टमा चाहिँ मलाई के लाग्यो भने स्कुलै भेट्छु भने अब स्कुल भेटेँ, स्कुलमा गएँ, स्कुलमा आफै कोच गरेँ। हजुर त्यति बेलाको जमानामा भनौँ न अब इन्डियाबाट बल किनेर, आफ्नै लगानीमा बल किनेर।
ए, त्यो ह्यान्डबल नेपालमा हुन्थेन त्यो बेला?
हुन्थ्यो, नेपालमा हुन्थ्यो। नेपालमा त अहिले त्यो ह्यान्डबल भनेको त एउटा उदयपुर भन्ने जिल्लामा एकदम व्यापक छ, त्यसपछि अहिले पोखरा छ। अहिलेको कन्टेक्स्टमा अब भनौँ न अब हामी अब अहिले हामीले छोड्दै गर्दाखेरिको कन्टेक्स्ट हेर्दाखेरि त्यही गेम चाहिँ अब यहाँदेखि यहाँसम्म पुगिसक्यो क्या। तर त्यति बेला त अब भनौँ न आफैले गरियो होइन, आफैले बल किन्यो, आफैले लगानी गरेर टुर्नामेन्टहरू गराइयो होइन। भनौँ न अब छैटौँदेखि चाहिँ लगातार नेसनल गेमहरू खेलियो होइन। अनि इन्टरनेसनल गेममा पनि अब भनौँ न बङ्गलादेश, पाकिस्तान, मालदिप जस्ता देशहरू यो साफ कन्ट्रीहरूको उसमा चाहिँ अब गइयो भनौँ न खेल। त त्यति बेला कस्तो थियो भने सरकार एउटा त कुनै पनि अब हजुरलाई थाहा भएकै कुरा हो, खेलकुद भनेपछि सरकार त मौनै छ होइन, अहिले त कामै छैन त्यो एउटा हिसाबले।
छैन।
जुनसुकै खेलाडी पनि त अब अहिले विदेश पलायन हुनै छ।
हो,
अब त्यसपछि अब म त अब विदेश जाँदैन, यही खेलकुदमै केही गर्छु होइन, एउटा हिसाबले गर्छु भन्दाखेरि पनि गरेँ नि। अब त्यत्रो गरेर खेलाएँ, खेलाइसकेपछि मैले नै सिकाएका खेलाडीहरू अब अहिले साफ च्याम्पियनसिप पनि खेले भनौँ न ह्यान्डबलमै।
ह्यान्डबलमै है
अनि नेसनल प्लेयरहरू पनि अब धेरै भयो क्या। मैले अब भनौँ न 4-5 जना नै मेरो नेसनल प्लेयरहरू यहाँबाट नेपाल रिप्रेजेन्टेटिभ गरेर गएका छन्, नेपाल प्रतिनिधित्व गरेर गए। र अहिले म्याक्सिमम् हेर्छु सबै मैले उत्पादन गरेको खेलाडीहरू अब सबै विदेशै छ क्या नर्मली।
गरेको होइन। सुरुमा कतिको चुनौती भयो कि हजुरलाई त्यहाँ सुर्खेतमा गरिरहँदाखेरि?
यस्तो सुर्खेतमा त्यति बेला यस्तो चुनौती कस्तो भयो भने हजुरको त्यति बेलाको सुर्खेत जिल्लामा चाहिँ यो ह्यान्डबल भन्ने चाहिँ के गेमै होइन कि जस्तो सोच्थेँ क्या।
होइन, अहिले पनि त नेपालको कन्टेक्स्टमा ह्यान्डबल खासै छैन नि त।
ओ खासै छैन। अब अहिले मात्रै अब भनौँ न अब अहिले अब यो बिचको पिरियडमा चाहिँ अलिकति राम्रो भएको होइन। अब अलिकति भनौँ न अस्ति मात्रै हाम्रो छैन, तर अब अहिले चाहिँ अब अस्ति मात्रै अब हाम्रो लेडिजहरू भनौँ न नेपालको वुमेन्स टिमहरू ह्यान्डबलको चाहिँ सेकेन्ड पनि भयो।
फुटबल क्रिकेट भने जस्तो छैन नि त होइन?
यो यहीँ नेपालमै भएको थियो साफ च्याम्पियनसिपहरूमा होइन, पहिला सेकेन्ड पनि भयो भनौँ न।
ए, कुन देशमा? ए,
त्यो एचिभमेन्ट हो क्या। अब त्यो 2036 सालमा अब नेपालमा ल्याएको गेमलाई होइन, त्यसपछिको 2070मा मैले 72 भनौँ न, सरी 72मा चाहिँ मैले सुर्खेत लग्दा लग्दा गर्दै ठ्याक्कै डबल भयो है।
36 दुना 72, 36 वर्षपछि होइन?
अनि त्यति बेला हजुरको कस्तो थियो भने सुर्खेत जिल्लामा चाहिँ हजुरको यो ह्यान्डबल भन्ने गेमै होइन, अहिले हजुरले पनि भन्नुभएको जस्तै नै छ। अब नेपालमा त्यति उतै छैन होइन, अब भर्खर भर्खर हुँदै गरेका कुराहरू हुन्। अब लास्टमा चाहिँ अब अहिले कुरा के भयो भने त्यति बेला त गाह्रो भन्दा नि अति नै गाह्रो भयो क्या मलाई। त्यति बेला अब ह्यान्डबल भन्ने म मात्रै जान्ने छु भन्ने हुने, अनि आफैको लगानी आफैबाट गरेँ आफैबाट गरेँ। अब अहिले हजुरको अब भनौँ न अब पहिला पहिला जिल्ला गठन गर्ने कति गाह्रो थियो, अब अहिले हजुरको प्रदेश गठन गर्छन्।
हो,
अब यो के भन्छ यो सरकारी हिसाबको हुन्छ नि नेतापन क्या हजुर, जता पनि अब भन राजनीतिपन, यो राजनीतिपनले गर्दाखेरि यो खेलकुद त अहिले हजुरको पुग्नुपर्ने उचाइमा पुग्नुपर्ने खेलकुद त सबै झरिरहेछ क्या।
राजनीति होइन?
यो डेफिनेटली कुरा हो। अब सबै कुराहरूमा आफ्नै मान्छे मात्रै हालौँ भन्छ होइन।
एकदमै एक्ज्याक्टली।
अब त्यसपछि बिचमा आएर अब अहिले त हामीलाई खुसीको कुरा पनि एउटा अब हामी एउटा पश्चिमेली भएको मान्छे, अब हामी जति अब सबै अब हजुर हामी एउटा पश्चिमालीवासी त हो नि। अब त्यहाँ हजुरको एउटा नेपालमै नमुना के नेपालकै सबैभन्दा ठुलो रङ्गशाला अहिले त्यहाँ बनेको छ होइन।
रङ्गशाला सुर्खेतमा।
त्यहाँ चाहिँ अब पहिला मैले त्यो घाँसे मैदानमा गेम खेलाउँदै गर्दा अहिले सरकारको लगानीबाट एउटा इन्डोर कोर्ट, एउटा ह्यान्डबलको राम्रो इन्टरनेसनल लेभलको कोर्टहरू चाहिँ त्यहाँ बनेको देखेँ है अस्ति गएर हेर्दाखेरि। त्यो आफूलाई कस्तो लाग्दो रहेछ भने जस्तो हरेक कुरा अब भनौँ न हाम्रो बुवा मम्मीले होइन, अब आमाले अब मम्मीले भनौँ न अब हामीलाई जन्माइसकेपछि जति माया हुन्छ नि आमाको र बच्चा बच्चीको कति माया हुन्छ, अब आफूले जन्माएपछि आफूलाई पनि त्यस्तै माया लाग्दो रहेछ कि।
एकदमै।
अब बिचमा चाहिँ अब स्टेबल भइदिएन क्या तपाईँको, स्टेबल नभएपछि त अब नेपालमा बसेर कामै छैन, अब त केही न केही त गर्नु पर्यो।
पऱ्यो पऱ्यो, त्यसले त हानेन होइन?
अब त्यसमा अब भनौँ न अब धान्न सक्थ्यो होला, अब यो सबै कुराहरूमा जहाँ जान्छ राजनीतिक कुराहरू आउँछ, अब त्यसले गर्दा चाहिँ अब चाहिँ हुँदैन जस्तो लागेर त्यसपछि अब अहिले त युके गएँ होइन। अब त्यहाँका अभेदहरू अब कति रमाइला क्षणहरू छन्, कति दुःखदायक क्षणहरू छन् होइन। जिन्दगी यस्तै रहेछ।
यो कुरा चाहिँ जस्तो सुर्खेतमा अहिले पछिल्लो समय एकदमै लेटेस्ट रङ्गशाला निर्माण भयो होइन, त्यहाँ सुर्खेतमा जति पनि खेलहरू खेलिन्थे ती सबै खेलहरू त्यो रङ्गशालाभित्र अटे नि त।
हो हो
अहिले ह्यान्डबल अटिरहेको छ कि छैन?
छ त्यहाँ ह्यान्डबलको दुईवटा कोर्ट छ, एउटा इन्डोर कोर्ट छ। यस्तो छ अब हजुरको सुर्खेतमा भनौँ न, सुर्खेत
अहिले ह्यान्डलिङ चाहिँ कसले गरिरहेको सुर्खेतमा?
त्यो त अहिले प्रदेशले अहिले त ठेकदारकै जिम्मामा छ।
नै ह्यान्डबल मात्रै
ह्यान्डबल त अहिले अब प्रदेशमा अब कोच त अहिले कोही पनि छैन, मैले छोडिसकेपछि कोच भन्ने कोही पनि छैन त्यहाँ, अब सरकारी कोटा खोल्या पनि छैन।
एज अ कोचका रूपमा प्लेयरहरू अहिले कति उत्पादन भएको छ?
प्लेयरहरू त अहिले त हजुरको एउटा स्कुलको टुर्नामेन्ट सङ्घले अथवा प्रदेशले गरायो भनेपछि हजुरको 55-60वटा स्कुल सहभागी हुन्छ, त्यो भनेको त धेरै राम्रो हो।
ए
र त्यो बनिसकेपछि चाहिँ अब अहिले चाहिँ के भयो त, अब आफूले ठ्याक्क छोड्ने भयो क्या। बनिसकेको बनाउन गाह्रो भयो, बनिसकेपछि आफूले छोडेर अर्कालाई जिम्मा दियो क्या।
त्यही त नि, त्यो घाँसे मैदानमा आफूले सङ्घर्ष गरेर खेलिएको खेलाइएको ठाउँ होइन, रङ्गशाला बनिसकेपछि अहिले युकेबाट त्यहाँ आएर रङ्गशाला देख्दा अनि अहिले त करिब करिब खेल जगत आफू पनि ब्याक भयो नि त होइन, त्यो अब कस्तो फिल भयो कि यसपालि चाहिँ?
हो भयो। यस्तो हो, अब त्यो त डेफिनेटली आफूलाई त मन त अलिकति दुखिहाल्छ नै होइन। अब त्यो बेलाको एउटा कुनै पनि सानो ग्राउन्ड, एउटा अब ह्यान्डबललाई त 40 बाई 20को ग्राउन्ड सानो भए पुग्ने होइन, तपाईँको फुटसल त्यहाँ त हजुरको 14जना खेल्ने हो, एउटा टिममा 7जना हुन्छ, 7-7जना खेल्ने हो होइन।
कतिजना अरे ह्यान्डबलमा प्लेयरहरू? ए 7-7 होइन?
अब त्यो हेरेँ होइन, अब अस्ति गएँ म सुर्खेत आफ्नै ठाउँमा गएँ, गएर हेर्दाखेरि चाहिँ अब त्यो भित्र आफ्नो कोर्टहरू देख्दा ह्यान्डबलको एउटा हुन्छ नि त्यो एउटा दर्शक पाएको त्यत्रो 10,000 दर्शक बस्ने खालको एउटा रङ्गशाला निर्माण भइराख्दा, म ह्यान्डबलको मात्रै होइन हरेक गेमको चाहिँ क्वालिफाइड छ क्या सबै खेलकुदको क्या त्यहाँ। तर अब अहिले हेर्नु न, अब त्यो राष्ट्रिय गेमै भनेको छ, राष्ट्रिय गेम भनेको छ, कहिले चैतमा भनेको छ, अब मङ्सिरको महिना हुनुपर्ने गेम अब अहिले सरकारको स्टेबल गभर्मेन्ट नभएको कारणले गर्दाखेरि त्यो राष्ट्रिय गेमै सरेको सरै छ, सरेको सरै छ। अब त्यो संरचना बनाएको छ तर संरचनाले काम पाएको छैन क्या त्यहाँ, त्यो त दुःखदायी।
अस्ति पानीको अभाव भन्ने पनि एउटा कुरा आएको थियो नि त।
पानीको यस्तो हो हजुरको पानीको अभाव, पानीको हजुरले त्यो करेक्ट कुरा नै गर्छ।
त्यो
अब पानीको अभाव यस्तो छ हजुरको, त्यहाँ पानीको अभाव भनेको त्यो त बहाना हो क्या हजुरको। अब पानीको त्यो चाहिँ होइन, त्यो चाहिँ अब उहाँहरूको अब सरकारको कुरा हो, अब मेरो व्यक्तिगत कुरा त छैन हजुर।
नेसनल गेमका लागि पानीको अभाव हुने देखेर नभएको अरे नि त त्यहाँ।
अब यस्तो छ, अब आफू एउटा खेलाडीबाट नै हुर्किरहँदाखेरि अनि त्यो पुराना कुराहरू अनि त्यो आफूले पाएका दुःख अनि सुख हाँसो रोदन हुँदै आउँदाखेरि होइन, अब अहिले
मलाई त्यो पानीको कुराले हँसाइरहेको छ कि।
पानी पनि अरे, अनि त्यसपछि हजुरको सुर्खेतमा त हजुरको अब खेलाडीहरूको क्यापासिटी पनि पुगेन अरे, त्यहाँ होटलहरूको क्यापासिटी पुगेन, जब कि उद्योग वाणिज्य सङ्घबाट होटल व्यवसाय सङ्घले चाहिँ हामी सक्छौँ भनिसकेको छ, त्यो त एउटा बहानै हो।
धानेन होइन त्यसले नि।
अब भनौँ न, अब बजेट छुट्याइसकेको थियो, बजेटहरू टोटल्ली छुट्याइसकेको थियो। अब म त्यति त्यो लेभलसम्मको चाहिँ होइन कि, तर के भने अब हामीलाई पनि चासो हुन्छ नि त, चासो हुँदाखेरि हामीले पनि उहाँहरूकै थ्रुबाट हामीले पनि बुझ्ने नै हो।
चासो हुन्छ। त्यो अघि नै एउटा आफूले जन्माएको सन्तान भन्ने कुरा हो नि त, त्यो खेलको माया छ नि त।
आफूले जन्माएपछि त्यो चाहिँ माया लाग्दो रहेछ। अनि यसो देख्दाखेरि हरेक कुराहरूमा अब म युके रहँदा पनि अब बच्चाहरूले, अब मैले हुर्काएका बच्चाहरू भनौँ न, सिकाएका खेलाडीहरूले दाइ अब हामी यस्तो गेम गराउँदैछौँ होइन, केही स्पोन्सर गरिदिनु पऱ्यो अथवा जर्सीहरू हालिदिनु पऱ्यो, हामीलाई सहजीकरण गरिदिनु पऱ्यो, हामीलाई प्रदेशले हेरेन, हामीलाई सङ्घले हेरेन होइन, यावत कुराहरू छन्।
सहजीकरण गरिदिनु पऱ्यो।
अब त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने अब आफ्नो माया क्या, मायाले चाहिँ अनि कतिपय सबै सक्ने त कुरो छैन, सक्ने जति त अब स्टिल मैले अझ पनि गरिरहेको छु क्या। तर मलाई चाहिँ भनौँ न त्यो गेम भनेको त्यो खेलको म यस्तरी बस्यो कि अब त्यो जिन्दगीभरि चाहिँ हुन्छ नि नमरुन्जेलसम्म त्यो म मेरो लागि एकदम ग्रेट हो क्या हजुरको। मलाई त्यो माया लाग्छ भनौँ न, माया लाग्छ। अब यसो बुझ्छु, अब गभर्मेन्टको तरिकाको हेर्छु, यसो बुझ्दाखेरि पनि ठिकै छ त। अब अहिले त लास्टमा के लाग्न लाग्यो भने हजुरको खेलकुदतिर ध्यानै नदिउँ कि छोडिदिउँ,
अब खेलिन्छ कि नै, कस्तो छोडिदिउँ एकातिर रह्यो होइन, बाई the way even युकेमै पनि चान्स पायो भने होइन, अथवा नेपाल आएर अब खेलिएला जस्तो लाग्छ नि।
यस्तो छ, यस्तो छ, यस्तो छ हजुरको। मैले त हजुरको भनौँ न लगातार कर्णाली प्रदेशलाई पहिला चाहिँ अब मध्यपश्चिम थियो होइन त, मध्यपश्चिम हुँदा एउटा नेसनल गेम खेलेँ, त्यसपछि कर्णाली प्रदेश हुँदा अब भनौँ न 9सम्म चाहिँ खेलेँ क्या मैले, कर्णाली प्रदेशकै जर्सी लगाएँ खेलेँ, नेपालको जर्सी लगाएँ खेलेँ, र यो दसौँमा चाहिँ मैले सन्यास लगेको हजुर। त्यसैले अब मैले चाहिँ अब यो खेल्न चाहिँ अब एउटा आफ्नो कुरा इथिक्सले एउटा रमाइलोको लागि खेल्नु छुट्टै कुरा हो, तर यस्तो नेसनल गेमहरू इन्टरनेसनल गेमहरू चाहिँ मैले टोटली छोडिसकेँ कि। किनभने म दसौँमा चाहिँ हजुरको के अरे नौमा चाहिँ म कोचमै भएर गएको थिएँ नि त। अब बिचमा हजुरको अब धेरै वर्ष अगाडि कति नेपाल आर्मीलाई पनि कोच गरेँ, 3-4 वर्ष नेपाल आर्मीलाई पनि सिकाएँ, सुर्खेतमै नेपाल आर्मीलाई पनि सिकाएँ।
ए सुर्खेतमै है?
त्यो यस्तो हुँदो रहेछ। फेरि जब कोचतिर गयो, अब खेलाडी हुँदाखेरि खेलाडीकै पनमा रमाइलो हुने, जब खेलाडीबाट अलिकति कोच गइसकेपछि अलिकति जिम्मेवारी वहनता हुँदो रहेछ। अनि त्यो जिन्दगीहरू काट्दै जाँदाखेरि होइन, अब चाहिँ नखेलौँ जस्तो पनि लाग्छ क्या।
एउटा खेलाडीलाई त्यही त नि, नेसनल गेमहरू देशभित्रै खेलिने गेमहरू खेल्दा र देश बाहिरका गेमहरू खेल्दाखेरि कस्तो नेसनल इगोहरू कति उत्पन्न हुन्छ कि बाहिरका खेलाडीहरूसँग?
त्यो त यस्तो हुन्छ हजुरको। एउटा कुरा भने मैले हजुरलाई त, नेपालको प्रधानमन्त्री गएर चाहिँ अब भनौँ न मानौँ प्रधानमन्त्रीज्यू यहाँदेखि चाहिँ अब इन्डिया जानुभयो अरे, उहाँले त झन्डा फरफराउनु हुँदैन नि होइन। जुनसुकै मन्त्री भनौँ, मन्त्रीहरू जानुहुन्छ घुम्नुहुन्छ, तर उहाँहरू गएर नेपालको झन्डा त फरफराउने मान्छे होइन, र उहाँहरूले गएर राष्ट्रिय गान त गाउनु हुँदैन नि एउटा हिसाबले। जुनसुकै गएर जुनसुकै ठाउँमा जाओस्, नेपाली खेलाडी गएर जुनसुकै बाहिर देशमा जान्छ भने राष्ट्रिय गान र नेपालको झन्डा फरफराउने खेलाडी मात्रै हो क्या होइन।
स्योर, एक्ज्याक्ट।
त्यो खेलाडीको यस्तो हुन्छ, अब त्यो बाहिर देश जाँदाखेरि चाहिँ यतातिर बस्दाखेरि नेसनलको एउटा पछाडि जर्सीमा चाहिँ होइन, भनौँ न कर्णाली प्रदेश मध्यपश्चिमबाट खेल्दा माया न त आफ्नो ठाउँको माया त त्यसै हुने नै भयो, र विदेश गएर चाहिँ आफ्नो नेपालको जर्सी लाएर खेल्दाखेरि त्यो जस्तो हुन्छ नि हजुरको भित्रैदेखि क्या फुटेरै आउने क्या, भनौँ न खेलौँ केही गरौँ न भन्ने चाहिँ हुने।
त्यो है।
त्यो जति अब अहिले हाम्रो भनौँ न अब सबै गेमको अब हजुरको 136वटा गेम छ नेपालमा होइन। 136वटा गेममा अब कतिपय गेमहरू इम्प्लिमेन्ट भएका छन्, कतिपय कुराहरू गेमहरू इम्प्लिमेन्ट भएका छैनन् होइन। अब सबै गेमको खेलाडीहरू त अब इन्टरनेसनल प्लेयरहरू सबैको त छ नि त होइन।
एकदम।
अब उनीहरू जान्छ जहाँ गए पनि हजुरले पनि यसो हेर्छिन्छ होला नि, अब त्यसो टिभीमा हेरौँ, यसो समाचारमा हेरौँ, झन्डा फरफराइरहेको होइन, राष्ट्रिय गान गाइरहेको होइन, त्यो एउटा देशमा चाहिँ देश चिनाउने एउटा खेलाडी मात्रै हो जस्तो लाग्छ क्या मलाई, मेरो आफ्नो मनबाट चाहिँ।
हो।
मलाई अरूको त अब उनै भएन, तर अब खेलाडी भनेकै राष्ट्रको गहना पनि हो, र कुनै देश गएर चाहिँ झन्डा फरफराउँछ, एउटा राष्ट्रिय गान गाएर आउँछ भने त्यो खेलाडीले मात्रै गर्छ, अरू कसै जस्तो लाग्दैन मलाई होइन।
खेलाडीले गर्छ।
त्यो अभियसली हो जस्तो पनि लाग्छ हजुरको है।
त्यो त देखिरहेको छ नि त होइन, अब खेलाडीहरू जाँदै गर्दा त्यहाँ इभन नेसनल जर्सी, राष्ट्रिय झन्डा होइन, त्यो टेलिभिजनमा हेर्दा पनि त कति आनन्द लाग्छ होइन। स्वयं प्लेयर त्यहीँ गएर फिल्डमा भइरहँदाखेरि त देशप्रतिको भावना होइन कति ओतप्रोत हुन्छ। म यही उत्सुकताले पनि हजुरलाई सोधेँ कि नजिकबाट।
अनि खेल्दा त त्यस्तो हो, रमाइलो लाग्छ। अब आफ्नो देश छोडेर अर्को देश जाँदै हेर्दाखेरि अनि त्यहाँ गएर चाहिँ अब भनौँ न, अब इभन म हुँदा पनि अब इन्डिया, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, मालदिप्सहरूसँग खेलियो नि त होइन। अब कतिपय टिम कतिपय गेमहरू जित्यो होला, त्यो जित्दा छुट्टै हुन्थ्यो होइन। अब एकताका त बङ्गलादेशमै दसैँ मनाइयो क्या, दसैँ पनि उतै मनाइयो, बङ्गलादेशमै मनाइयो।
ए
त्यति बेला दसैँकै पिरियडमा गेम थियो।
ए
अब खेलाडीहरूले टिका सिका लगाइयो, गुरुहरूबाट टिका थापियो होइन, यताबाट अलिअलि जमराहरू पनि लगेर गइरहेको थियो होइन। अब त्यो एउटा आफ्नो भनौँ न कल्चर भनौँ न, अनि एउटा आफ्नो चाहिँ एकदम ग्रेट फेस्टिभल होइन, त्यस्तो छेडीहरू छन्। अब गएर बाहिर गएर दसैँ ससैँ मनाएर नि आइयो जस्तो भनौँ न, त्यस्तोहरू आफूलाई चाहिँ मिस हुँदो रहेछ क्या अहिले। र अहिले चाहिँ लाग्छ कि खेलकुदमा लागेर काम चाहिँ छैन क्या।
है, अहिले एउटा राष्ट्रिय खेलाडीले, अन्तर्राष्ट्रिय जगतसम्म पनि खेलिसकेको खेलाडीले त्यो भन्न बाध्य हुनु परेको छैन।
बाध्य भन्दा पनि यो रियालिटी नै हजुरको। हरेक कुरा हरेक गेमको हेर्नुहोस् हजुर, पोखरा के अरे सरी फुटबलको हेर्नुहोस् कति खेलाडीहरू बाहिर गयो, भलिबलको हेर्नु न, इभन अहिले फुटबलको विमल घरती मगरहरू बाहिरै छ होइन। अब हजुरको भलिबलको वुमेन्सको हेर्नु न, सरस्वती चौधरी, त्यो कस्तो राम्रो खेलाडी हुनुहुन्छ उहाँ होइन, उहाँ पनि अहिले बाहिरै हुनुहुन्छ होइन।
बाहिर
प्रतिमा माली होइन, अब फुटबलको भनौँ न हरेक गेमकोहरूको त अहिले त क्रिकेटकै भनौँ न, अब अहिले आएर अब सन्दीप लामिछानेले पनि रिजाइन दिने कुरो छ, सम्भवतः दिनुभयो कि मलाई त्यो थाहा भएन भनौँ न।
क्रिकेटकै।
अब त्यही भएर खेल खेलेर नेपालमा चाहिँ काम छैन क्या। हामी जस्तो खेलाडी त जुनसुकै गेमको खेलाडी होस्, हामी जत्तिकै एउटा नेपाल प्रतिनिधित्व गरेर सक्ने एउटा क्यापेबल खेलाडीहरू त यसो कहिले कहिले यस्तो पनि लाग्थ्यो कि वा इन्डियामा गएर जन्मिनु पर्ने, वा बङ्गलादेशमा गएर जन्मिनु पर्ने, किन नेपालमा जन्मेछ।
गर्नुपर्ने होइन, जहाँ खेलाडीप्रति राष्ट्रको एउटा सम्मान होइन।
माया क्या, मोह लगानी एभ्रिथिङ क्या त्यहाँ चाहिँ क्या। कहिले गएर त्यता गएर जन्मिदिएको भए त अलि राम्रै हुन्थ्यो कि जस्तो पनि लाग्थ्यो क्या। यो भनेको आफ्नो एउटा त्यही हो। अब प्रब्लमै हजुरको गभर्मेन्ट स्टेबलै भएन क्या।
तर पनि यहाँ केही पनि कुराहरू राष्ट्रिय स्तरबाट नहुँदै गर्दा पनि आफ्नो राष्ट्रियताप्रतिको त्यो गर्व लाग्छ होइन?
गर्व कसैले गएर विदेशमा गएर नेपालको लागि दुःख गर्छ भने त्यो खेलाडीले मात्रै गर्छ, अरू कसैले गर्दैन।
एकदमै।
अब त्यो एउटा हिसाबले अब एउटा अब जस्तो अहिले युके गएको छु म, युके गएको छु भनेर अब खेलाडी हिसाबले त होइन कि, तर भनौँ न हरेक गेमको खेलाडीहरू जान्छ विदेशमा खेल्न जान्छ, उसले कति उ गरिरहेको हुन्छ, कति दुःख गरिरहेको हुन्छ होइन।
देशका लागि। त्यो सायद सम्भवतः अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सेक्टर भनेकै त्यो खेल जगत मात्रै होला कि हाम्रो देशबाट त होइन? जस्तो मानौँ एउटा आर्टिस्ट, कुनै कलाकार गयो, त्यो प्रतिस्पर्धाको लागि गएको हुँदैन होइन?
हुँदैन पर्फर्मेन्स।
आफ्नो पर्फर्मेन्सका लागि नेपाली कम्युनिटीका बिचमा गर्ने हो। अनि अब राजनीतिक नेतृत्वहरू जाने भए उनीहरू आफ्नो जस्ट एउटा मिटिङ के छ होइन, त्यो सबमिट गरेर आउने।
हो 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 हो
तर खेलाडीहरू त लड्न मात्रै गएको हो नि त त्यहाँ होइन, अर्को देशसँग।
हो ब्याटल के जित्ने के हार्ने होइन।
एकदमै भिड्नै गएको।
अब यो खेलाडी लिन्छ, ओ गए अरे, ओहो ल खेल्न जाऊ ल, अब यो साफ गेम खेल ल, गएर इन्डियामा खेल भने होइन, इन्डिया गएर खेल्छ। अब उनीहरूको गेम यहाँदेखि यहाँ भइसकेको हुन्छ।
भइसकेको हुन्छ।
अब इन्डिया भनौँ न, इन्डिया हरेक देशहरूको क्लोज क्याम्पै हजुरको वर्ष दिनको क्लोज क्याम्प हुन्छ होइन, प्रत्येक गेमको क्या। नेपालमा एक हप्ताको क्याम्प हुन्छ, सेलेक्ट गर्छ, एक हप्ता राख्छ, अनि एक हप्तामा दिनको हजारको 1000 रुपियाँ दिन्थ्यो है त्यति बेला है।
राख्छ। ए
दिनको 1000 रुपियाँमा 500 रुपियाँ खाना खाने हो है, 500-600 सुतेको र खाना खाएको, अनि त्यो 400 रुपियाँ चाहिँ बचत हो। अनि त्यस्तो भएपछि खेलाडीले कसरी खेल्छ
हजुरले खेलबाट अलिकति टाढा भइसकेपछि अहिले खेलाडीहरूको बारेमा केही बुझ्छ यहाँ नेपालमा
होइन। मेरो आफ्नो खेलाडीहरू त टोटली मेरो नेसनल प्लेयरहरू मैले जति बनाएको थिएँ सबै बाहिरै छ।
है?
जापान छ होइन, स्लोभेनिया छ, यो साफ गेम खेलेको खेलाडी हो नेपालबाट होइन, विभिन्न देशहरू गएर खेलेको खेलाडी पनि अहिले बाहिर छ। र कोहीहरू त अब नेपाल आर्मीमा भर्ना भए, कोही यो भनौँ न एपिएफमा भर्ना भए, कोही पुलिस भए। उनीहरूलाई पनि त केही ओहो प्रफिटनेस छ भने पो उनीहरूले गर्ने हो, अब छँदै छैन।
एकदमै।
अब गुरु नै अब बाहिर गेमै छोडेर बाहिर गयो भनेपछि अब खेलेर जीवन पनि बाँच्नु पर्यो।
खेलेर मात्रै भएन, जीवन पनि बाँच्नु पऱ्यो नि त होइन?
कमी नै त्यही हो, सरकारले खेलाडीलाई ल गर न त भनेर दियोस् क्या, अनि बल्ल चाहिँ मुटु फुटालेर खेल्न नि मन लाग्छ। त्यसैले अब भनौँ न खेलको दौडानमा त 12 वर्षको उमेरबाट ह्यान्डबलमा छिरेको हो, भनौँ न 15-16 वर्ष खेल्ने होला नि त होइन। खेल्दाखेरि चाहिँ लास्टमा आएर अब छोड्दा त आफूलाई मन त दुखिहाल्छ नै होइन, तर त्यो बाध्यताले छोड्या हो, रहरले छोड्या होइन क्या। त्यो बाध्यता चाहिँ त्यो
ती बाध्यताहरू कहाँबाट सुरु भयो कि त्यो पनि जानौँ।
यस्तो हो बाध्यता मेरो जीवनमा त बाध्यता त कस्तो भयो भने अब हरेक कुराहरू अब भनौँ न अब भन्दाखेरि अब जति बेला पनि सरकारकै कुरा आउँछ, तर एकल मान्छेले एउटा लगानीले देशको लागि त एउटा गेम त बचाइराख्न सक्दैन नि त होइन।
सकिन्न।
मैले देशको गेम, देशको ह्यान्डबलको कुरा गरेको छैन, मैले मेरो जिल्लाको कुरा गरेको छु, मैले मेरो प्रदेशको कुरा गरेको छु कि त्यहाँ म एक्लो भएँ क्या, साथ सपोर्ट भइदिएको भए पो होइन। जस्तो ल नेपाल सरकारले ल सुर्खेतमा एउटा ह्यान्डबल गराऊ होइन, वर्षको यति यति लाख लगानी गरिदिन्छु, तिमीले गर, खेलाडीहरू उत्पादन गर, त्यसको लागि नो वरिज क्या, कमिटमेन्ट हो। सरकारले कमिटमेन्ट दियो भनेपछि, गभर्मेन्टले कमिटमेन्ट गर्यो भनेपछि हामी पनि कमिटमेन्ट राजी छौँ नि त, गर्छौँ नि त। अनि व्यक्तिगत लगानीमा अनि आफ्नो
त्यो त्यति बेला व्यक्तिगत रूपमा लगानी गर्दै गर्दाखेरि त्यो घरकै मात्रै सपोर्ट होइन?
घरको मैले भने नि सुर्खेतमा अहिले ह्यान्डबलको त्यत्रो कोर्ट बन्यो, अब भनौँ न 5-6 वटा जिल्लामै ह्यान्डबल छ होइन, कालीकोट, जुम्ला, दैलेख, सल्यान भनौँ न सुर्खेत होइन, सबै कुरा छ अहिले।
ए पहाडी जिल्लाहरूमा पनि छ।
त्यहाँ मै हुँदाखेरि चाहिँ त्यहाँ सङ्गठन गरेको हो। अब त्यो त्यतिसम्म चाहिँ अब अहिले चाहिँ सरकारी बजेटहरू चलाउने भयो क्या त्यहाँको क्या प्रदेशको, कर्णाली प्रदेशमा चाहिँ क्या होइन। त्यो भनेको त मलाई मेरो मनमा छ, मेरो मुवाले घरमा पालेको त्यो जमानामा घरमा पालेको दुईवटा खसी बेचेर चाहिँ मैले ह्यान्डबल टुर्नामेन्ट गराएको, त्यो चाहिँ अहिले कसैलाई थाहा छैन क्या त्यो है।
ए
गर्न त मैले गरेँ नि त, त्यस्तै अब हजुरले भन्छ नि त्यस्तै लगानी आफैले मात्रै गरिरहनुपर्छ भनेपछि त अनि कसरी सक्छ होइन।
जीवनका 15-16 वर्ष ह्यान्डबलतिर मात्रै लागिरहँदाखेरि होइन, त्यो एउटा ऊर्जाशील समय अहिले पनि त्यो छ, त्यो त्योभन्दा कट्यो भने होइन।
मैले कुरा काटेँ हजुरको, मलाई यो स्थितिसम्म पुगाउने भनौँ न, मलाई एउटा खेलकुदबाट हटाएर यो स्थितिसम्म जुन अहिले मैले अहिले नयाँ अर्को लाइफ एउटा आफ्नो लागि, आफ्नो जिन्दगीको लागि जुन एउटा लाइफमा दुःख गयो, ट्र्याकै मोडेँ नि, त्यो भनेकै मलाई ह्यान्डबलले गर्दा नै मलाई यो ठाउँसम्म पुगाएको कि।
ट्र्याक नै मोड्नु पर्ने भयो।
मलाई ह्यान्डबलले मलाई यति रुवायो, यति घाटा गरायो होइन, त्यो मैले सोच्न पनि सक्दिनँ होइन।
नत्र भने त एउटा पढे लेखे छोरो होइन जागिर गरिन्थ्यो,
जागिर गरिन्थ्यो होइन, त्यो ह्यान्डबलमा लाग्नु नै मेरो ऊ भयो क्या, त्यो ठुलो भुल भयो क्या, त्यो मेरो मनले रोयो, म मन रोयो क्या होइन।
केही व्यवसाय गरिन्थ्यो।
गरेँ, अब अरूको लागि त आफू बाँच्न त सकिँदैन नि होइन, त्यसैले ठिकै छ नि त होइन, आफूले ट्र्याक यसो मोडिदिउँ न त।
सकिँदैन। बुवा मुवाहरूबाट के आउँथ्यो कि त्यति बेलाको कुरो चाहिँ एउटा छोरो सबैले वल्तिर पल्तिर जागिर खाएका होइन, केही व्यवसाय गरेका मान्छेहरू होइन, छोरो चाहिँ ह्यान्डबल मात्रै खेल्न गएको छ, भविष्य चाहिँ केही देखिँदैन।
एक्ज्याक्टली यस्तो हुन्थ्यो हजुरको। अब
अझ हामी यो उमेरले त भविष्य देख्दैन भने बुवा आमाले त सिधै पैसा देख्ने हो अथवा कमाइ देख्ने हो नि त।
एक्ज्याक्टली यस्तो थियो त्यति बेला हजुरको। यस्तो थियो क्या, मेरो बुवा कस्तो मान्छे भनेपछि सानैदेखि पढ्दाखेरि, सानैदेखि चाहिँ म पोखरा होस्टेल बस्दा चाहिँ के भन्थेँ अरे, एभ्री लगानी चाहिँ मलाई गेममा बुवालाई भनौँ न अब नेपालको जर्सी लगाइदिए हुन्थ्यो भन्ने जस्तो थियो क्या। अनि
जसरी हुन्छ छोरो खेलाडी बनेको हेर्ने रहर होइन।
देख्न पाऊँ भन्ने हुन्थ्यो। अब अहिले त जतिसुकै जे भए पनि, अब जसले जे गरे पनि, त्यति बेला त मेरो बुवाले, मेरो फ्यामिली, मेरो स्पेसल्ली मेरो बुवाले सपोर्ट नगरिदिए भए त सुर्खेत जिल्लामा त्यतिसम्म त ह्यान्डबलको विकसित त हुन्थेन होला नि त, त्यो त देखेकै कुरा हो होइन।
हुन्थेन होइन।
त्यसैले उहाँको भाइब्सबाट, उहाँको थिङ्क, उहाँको मेरो बुवाको सोचाइ जति पनि मप्रतिको लगानी, मेरो बुवाले मलाई जति लगानी गर्छ्यो, मैले त्यही लगानी त उता मैले लगानी गरेको होइन। त्यसैले अब म त एउटा उनै थिएन भनौँ न, म कुनै जबै थिएन, केही थिएन। अब सबै त्यति बेला बच्चाको उमेरमा अब त्यतिसम्म गरेँ होइन। त्यो त यावत अरू कुराहरू छन्, तर दुःख पनि गरियो।
त्यहाँ अरू त्यति बेला चाहिँ राम्रो गरिस् भन्नेहरू चाहिँ कतिको थियो बाहिर?
बाहिर त राम्रो त गर्ने भन्ने त धेरै थिए नि, बाहिर त अब गरिदिएपछि सबै राम्रो गरिदिए, सबले राम्रो भन्ने त हुन्छ।
आफू चाहिँ सपोर्ट नगर्ने होइन, ताली चाहिँ बजाइदिने।
आफू सपोर्ट नगरे पनि ताली चाहिँ बजाउने धेरै थिए नि भनौँ न। अब धेरै मिडियाहरूमा पनि, एक दुईवटा मिडियामा पनि आइयो, के के गरियो, अब यावत कुराहरू छन् क्या। त्यही भएर
खास ठ्याक्कै छोडेको कति वर्ष भयो अरे?
छोडेको 2 वर्ष म उता बसेँ भने त्यही 2-2.5 वर्षै भयो होला छोडेको।
ए
अब उता जानुभन्दा अगाडि यता रिजाइन दिएर गएको आफ्नो पोस्ट।
ए रिजाइन होइन। पछि कसले सम्हाल्नु भयो त्यहाँ?
त्यहाँ त अहिले त्यहीँकै अध्यक्ष हुनुहुन्छ।
ए
अब अहिले अस्ति भर्खरै चाहिँ अब यो प्रदेशको चाहिँ प्रदेश ह्यान्डबल सङ्घ भनौँ न, प्रदेशको चाहिँ एकजना अध्यक्ष हुनुभएको छ अरे। उहाँलाई मैले अब भनौँ न राम्रोसँग चिनजान पनि छैन, देखेको पनि छुइनँ।
ए ए ए ए हजुरले रिजाइन दिँदाखेरि त्यति बेला चेयरम्यान को हुनुहुन्थ्यो त्यहाँ चाहिँ?
अब अहिले चाहिँ त्यति बेला चेयरम्यान त सुर्खेत जिल्लाको महेन्द्र पुन भन्ने हुनुहुन्थ्यो। मैले उहाँलाई नै हस्तान्तरण गरेर त्यसपछि गरेको।
ए ए
अहिले उहाँ पनि हुनुहुन्न, अहिले त प्रदेशमा खै यो
त्यो ह्यान्डबलकै सङ्घ थियो कि?
त्यति बेला ह्यान्डबलकै सङ्घ थियो नि, ह्यान्डबलकै सङ्घ थियो।
ए
ह्यान्डबल सङ्घ त मैले त भित्राउने बित्तिकै सुर्खेतमा मैले लग्ने बित्तिकै त्यति बेला मैले आफै अब सङ्घ गराएँ कि। अनि सङ्घ गराउँदा चाहिँ पछि चाहिँ बिस्तारै बिस्तारै 4-5 वटा जिल्लामा पनि गयो त्यहाँ होइन। अब अहिले चाहिँ प्रदेशकै सङ्घ छ क्या त्यहाँ, प्रदेशकै। तर अहिले अब को हुनुहुन्छ, एकजना अध्यक्ष हुनुहुन्छ अरे भन्ने मेरो अस्ति
ए अहिले यसपालि फर्केर आउँदा भेट भएन?
फेरि भेट भएन। अब मैले फोन त गरेको थिएँ उहाँलाई एकछिन के छ अब।
अहिले कतिको भन्नाले मान्छेहरूले त्यति बेलाका जो अनुयायीहरू थिए नि त, सपोर्टरहरू होइन, उनीहरूले किन बाहिर जाने यस्तो टाइपको, अहिले त विकास भइरहेको छ, यतैतिर गरे हुन्छ भन्ने टाइपको केही आएन?
नै अब भन्ने मान्छेहरू त धेरै हुनुहुन्छ, तर त्यो म यहाँ बसेर काम पनि छैन क्या। अब त्यो खेलकुद मैले खेलकुददेखि नै म अब भनौँ न मलाई यतिसम्म मन दुखेको छ कि म खेलकुदमै नलागौँ, अगाएर नै अब यो गर्दै नगर्ने, सरेन्डरै गरिदिइसकेँ मैले।
अगाइयो।
अब अहिले अब जो जसले जे जे गर्नुहुन्छ अब सुन्नमा राम्रो सुन्न पाइयोस् होइन, देख्नमा राम्रो देख्न पाइयोस्, उहाँहरूलाई त्यही शुभकामना छ, गर्नुहोस् होइन।
ए पाइयोस्।
मैले जे जे गरेँ कुनै अब भनौँ न अब तपाईँकै उसबाट म भनिदिन्छु कि मैले राम्रो गरेको छु, राम्रो गरेको लाग्छ भने राम्रै फिडब्याक दिनु होला होइन, नभए हजुरहरूलाई चाहिँ शुभकामना छ, अगाडि बढ्नुहोस् होइन।
अँ। उम्, उम्,
अब मबाट चाहिँ गर्नुपर्ने सपोर्टहरू चाहिँ गरौँला नि जिन्दगीमा, तर उहाँलाई जिम्मा दिइसकेपछि भनौँ न भगवान्को भरोसाले उहाँहरूले, मैले भने नि मेरो आँखाले राम्रै देख्न पाइयोस्, मेरो कानले चाहिँ राम्रै सुन्न पाइयोस्, ह्यान्डबल चाहिँ मैले गराउँदा यतिसम्म थियो भनेपछि उहाँहरूले गराएर यतिसम्म पुगेको चाहिँ हुन देखियोस्, त्यही हो मेरो सपना, अरू त मलाई केही पनि छैन।
अँ, उम्, उम्, उम्। सङ्घर्ष कतिको गरियो जिन्दगीमा, अनि सङ्घर्ष भन्ने कुरालाई कसरी लिसिन्छ हजुरले?
सङ्घर्ष चाहिँ यस्तो हो, मान्छेको उमेर अनुसार चाहिँ माइन्ड पनि चेन्ज हुने गर्दो रहेछ होइन।
अँ।
अब कस्तो छ मेरो जिन्दगीको सङ्घर्ष फेरि कस्तो छ भने, मैले सङ्घर्ष भन्नु दुःख चाहिँ भनौँ न बाबुआमाको एउटा राम्रो रेपुटेसन, बाबुआमाको एउटा उसले गर्दाखेरि त्यस्तो मलाई हुर्किँदाखेरिको त्यो अभाव त मलाई केही पनि भएन।
उम्, उम्। अभाव भएन। उम्, उम्, उम्,
र बिचमा आफूले गर्दै गरेको कामले गर्दा अब भनौँ न सबै कुराहरू सक्सेस हुन्छ, सबै कुरा राम्रो हुन्छ भन्ने छैन नि त।
उम्। छैन। उम्,
कुनै काममा अब काम भएन होला, कुनै काम राम्रो भयो होला होइन।
उम्,
सङ्घर्ष भनेको त्यही नै हो। तर अब त्यो केही मान्छे के बन्नको लागि गरेको सङ्घर्ष भन्ने चाहिँ छ मसँग होइन।
उम्,
भनौँ न जिन्दगीमा इन्टरनेसनल प्लेयर भएको खेलाडी अनि सङ्घ जिम्मा लगेर बसेको खेलाडी होइन।
उम्, उम्,
अब सयौँ दर्जनौँ त कुरै छोडिदिउँ न, अब 500 1000जना खेलाडी मैले उत्पादन गरेँ होला।
उम्।
त्यो ठाउँबाट अब युके जानुभन्दा अगाडि आएर काठमाडौँको बसाइमा अब पठाउ समेत गरियो भनेपछि अनि सङ्घर्ष भनौँ न अब त्यस्तै नै हो जिन्दगानी।
है? उम्।
अब झन्
त्यो बाध्यता नै पठाउ चलाउनु पर्ने थियो कि त्यो बेला किन खाली बस्ने भन्ने खालको रह्यो?
होइन, बाध्यता यस्तो थियो, बाध्यता भन्दा पनि यस्तो थियो, मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो हुँदै होइन।
उम्।
अब गरौँ न होइन, एउटा केही गरौँ न भनेर के हुँदो रहेछ भन्ने।
एउटा छोराको नाताले होइन, कति कति घरबाट मात्रै सपोर्ट लिने।
अब कति अब भनौँ न अब यो ठाउँसम्म मलाई पुऱ्याएकै पठाउदेखि लगेर यो युकेसम्म पुऱ्याउने नै मलाई त्यही ह्यान्डबलले हो, नत्र मलाई राम्रै थियो है।
ह्यान्डबलै। अँ,
पोखराबाट स्कुलिङ गरेको थिएँ, लिटिल स्टेप हायर सेकेन्डरी स्कुलबाट होइन।
अँ,
पम्फा गुरुङ, शेरबहादुर गुरुङ, म उहाँहरूलाई धेरै सम्झिन्छु, किनभने सानै बच्चाबाट त्यहीँ पढेँ होइन।
अँ, अँ,
उहाँहरू भनेको मेरो कर्म दिने बाउआमा जस्तो लाग्छ होइन।
उम्,
र यो कुरा त्यहाँदेखि जाँदाखेरि चाहिँ अब राम्रै भइरहेको थियो। अब बिचमा अप्स एन्ड डाउन्स त जिन्दगीमा भइ त हाल्छ।
उम्, आयो। उम्,
अब त्यसपछि विदेश गइयो, अब विदेश अब युके गइयो।
उम्,
अब युके गएको त छुट्टै सङ्घर्ष छ होइन।
उम्, उम्। खासमा अब यावत सङ्घर्षहरू मान्छेका जीवनमा उतार चढावहरू अनेक किसिमका आउँछन् होइन। त्यसलाई सकारात्मकले लिने मान्छेले चाहिँ राम्रै गर्ने भयो होइन।
हो।
दुःख आयो, यो दुःखभन्दा ले अब बाँच्न दिन्न भन्ने मान्छेहरू चाहिँ अब त्यो दुःखैबाट बाहिरिन्छन् नि त, जीवनबाटै बाहिरिन्छन् नि।
हो, हरेस खानु हुँदैन जिन्दगीमा, गरेर राख्ने हो, टु बी कन्टिन्यू गर्दै राख्ने हो।
उम्, उम्,
जिन्दगीमा अप्स एन्ड डाउन त आउँछ नै होइन, सधैँ उकालो हुन्छ भने।
उम्। अनि हामीले नेपालबाट हेर्दाखेरि त धेरै नेपालीहरूको अब सपनाको देश होइन बेलायत,
हो।
कि हामीले भने जस्तै अथवा नेपालबाट सोचे जस्तै छ कि त्यहाँ पनि सङ्घर्षहरू छ कि कस्तो के छ?
होइन होइन होइन, मान्छेहरूले भन्नुहुन्छ नि, अब सबै मान्छेहरूले के भन्नुहुन्छ, अब अस्ट्रेलिया, क्यानाडा, अमेरिका भनौँ न युके होइन, हरेक देश सबै एउटै हो क्या होइन।
उम्, उम्, उम्,
अब यतातिरको यता यता यतातिर यो खाडी भन्नेतिरको त छुट्टै कुरा भयो होइन।
अँ,
अब त्यतातिर कस्तो छ भने सबै मान्छेको एउटा ड्रिम प्यालेस हो क्या त्यो युके भनेको चाहिँ के होइन, लन्डन भन्ने हुन्छ होइन।
उम्, उम्, उम्,
तर यत्तिकै लन्डन भएर भनेर यत्तिकै हाम फालेर जाँदा चाहिँ जिन्दगीमा त्यो जस्तो भनौँ न, मेरो पुरानो सङ्घर्षभन्दा नि महासङ्घर्ष चाहिँ त्यहाँ गर्नुपर्छ कि।
अँ, ओह,
त्यसैले बाहिरबाट भनेर यो अब यो विदेश ठिक छ, सबै मान्छे अब हुन त देशको कारणले गर्दा पनि अब जानु त परिहाल्यो होइन।
अँ, अँ, पऱ्यो।
सबै कुराहरू देशको कारणले पनि भयो, आफ्नो घर परिवारको कुराले भयो, आफ्नो जिन्दगीको कुरा भयो, आफ्नो जिन्दगी कसो बनाउने होइन, सबै कुराहरू त पुग्नुपर्छ नि त होइन।
उम्, उम्, उम्,
अब मरेर लानु त केही छैन होइन, तर बाँचुन्जेलसम्म केही त हुनु पऱ्यो नि भन्ने हो होइन।
उम्,
त्यहाँ यस्तो छ, अब सबैको ड्रिम प्यालेस भन्छ होइन, अब ड्रिम सोध्छन्, जान्छन्, लगानी गर्छन् होइन। त्यहाँ कतिपयहरू मैले युकेमा चाहिँ तपाईँको धेरै मान्छेहरू, धेरै नेपालीहरूसँग त मेरो सङ्गत भयो नि त होइन, धेरै सङ्गत, कति कुराहरू सुन्यो, यावत कुराहरू सुनियो होइन।
उम्, उम्,
अब भनौँ न कोही त अब भनौँ न विद्यार्थीहरूमा अब एउटा विद्यार्थी भिसामा जान्छ, अब यता घरको चाहिँ बाबा मम्मी आफन्तहरूबाट चाहिँ 40-42 लाख लगानी हुन्छ होइन त।
अँ, हो,
अब त्यहाँ गएर के भयो भने भनौँ न अब स्टुडेन्टले काम गर्न पाउने 20 घन्टाको, हप्ताको 20 घन्टा, हप्ताको 20 घन्टा काम गर्न पाउँछ।
20 घन्टा है, हप्ताको 20 घन्टा होइन? उम्,
अनि हप्ताको 20 घन्टा गर्दाखेरि 4 हप्तामा 80 घन्टै काम गर्न पायो होइन त।
अँ, ए,
अनि त्यो पनि काम पाउनु पऱ्यो है, काम पाउन त गाह्रै छ होइन।
उम्, उम्,
त्यहाँ त जे सोचेको हुन्छ नि मान्छेले, यहाँ करोड कमाउँछु, कार किन्छु, घडेरी किन्छु भनेर जान्छ नि।
उम्,
सबले त सोच्न त सोच्नै पर्छ, नसोचेसम्म त पुग्दैन, प्लानिङ त गर्नै पर्यो।
प्लानिङ त गर्न पाइयो। उम्,
तर अब त्यहाँ गइसकेपछि यहाँ जस्तो सोचेको जस्तो त्यहाँ छैन क्या।
अँ,
अब स्टुडेन्टकै कुरा गरौँ न होइन, अब अरू वर्किङतिर जाँदा त डजन्ट म्याटर, it's good होइन, त्यो राम्रै छ।
उम्,
तर कस्तो भने स्टुडेन्ट म्याक्सिमम् स्टुडेन्ट भिजा 100% लाग्दिन्छ। अनि स्टुडेन्टहरू जान्छ, गइसकेपछि त त्यहाँ कस्तो हुन्छ भनेपछि यता हजुरको बाउआमाको 40-50 हजार लगानी, 40-50 लाख लगानी हुन्छ।
उम्, अँ, 50 लाख
उता जान्छ पढ्न, अप टु डेट पढ्न जानै पऱ्यो कलेजमा।
पऱ्यो। उम्, उम्,
सेकेन्डली कुरा काम हो, काम बिना त्यहाँ बस्न मिल्दैन।
उम्,
अब काम गर्न पाउँछ युकेको गभर्मेन्टको ल अनुसार चाहिँ 80 घन्टा महिनामा, 80 घन्टा काम गर्दाखेरि हजुरको महिनाको 800 पाउन्डै कमाउँछ।
उम्, उम्,
अनि त्यो 800 पाउन्डले उता कोठा भाडा अब आफ्नै हो नि त लजिङ फुडिङ त, अनि कोठा भाडा तिर्ने कि होइन, नर्मल्ली 400-500 कोठै भाडा भयो पाउन्ड होइन।
अँ, उम्,
अब अरूले के गर्ने, अब 100-150 अब खानै पऱ्यो होइन।
पऱ्यो। उम्, उम्,
अनि बचत कति हुन्छ, बचत त्यो पनि अब काम एकै ठाउँमा हुँदैन, कलेज एकै ठाउँमा हुँदैन, कामले गर्दाखेरि कलेज उहाँ पारी हुन्छ होइन, यहाँदेखि नेपालगञ्ज भए जस्तै हो, अब ट्रेनमा पो नजिक भयो एउटा हिसाबले टाइमिङ स्पेन्ड, अनि त्यस्तो हुन्छ।
उम्, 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 अँ,
अनि त्यो त्यहाँ जाँदा जाँदा त्यो पैसा पनि सकिन्छ क्या।
उम्, ट्रान्सपोर्टेसन।
अनि अनि त्यहाँदेखि चाहिँ अनि घरबाट फोन आउँछ, के छ होइन, आफन्तहरू हुन्छन्, आफन्तहरूले ए लन्डन छस्, खै महिनाको त 8-10 लाख कमाएर हुन्छ होइन।
उम्, उम्,
मान्छे यहाँबाट जाँदाखेरि क्यालकुलेटर हानेर जान्छ, त्यहाँ गइसकेपछि क्यालकुलेटरै बन्द हुन्छ होइन, केही छँदै छैन होइन।
अँ, बन्द। उम्,
काम पनि त अब सबै रेस्पेक्टेड काम पाउँछ भन्ने छैन, सबै काम त्यही त हो नि, रेस्पेक्टफुल काम त त्यहाँ कसैले पाउँदै पाउँदैन।
छैन। अँ, उम्,
अनि अर्को यहाँ अनि अर्को एउटा के कुरा छ भने त्यहाँ जान्छ अनि विद्यार्थीहरू त्यसपछि भनौँ न डिप्रेसनमा गयो क्या।
है, अँ,
यता महिनामा नपुग्दै बाबुआमाको ब्याज तिर्नु पऱ्यो होइन, ऋण घटाउनै पऱ्यो, अनि उता आफू खानु पऱ्यो, बाबुआमाले पनि के खायो होला, केही न केही त पठाउनै पऱ्यो, पठाउन मन हुन्छ पैसा हुँदैन होइन।
पऱ्यो पऱ्यो। ऋण घटाउनु पऱ्यो। उम्, उम्, अँ, हुँदैन। उम्,
सबै विद्यार्थीहरूको त्यही हो, रियल कहानी नै यही हो कि।
उम्,
अनि त्यसपछि के हुन्छ, त्यहाँ गएर मान्छे डिप्रेसनमा गयो क्या।
उम्,
अब अस्ति मात्रै म त्यहीँ हुँदाखेरि एकजना बच्चा, नेपाली बच्चा 19 वर्षको केटाले कलेजबाटै हरायो क्या, पढ्न गएको मान्छे हरायो।
उम्,
त्यसपछि पुलिस, त्यहाँको पुलिस प्रशासनले 2-3 दिन लगायो, खोज्दा त अलरेडी डेथ क्या, Hanging गरिदिएको कि भनेपछि ल बुझ्नुहोस् त होइन।
ओ my God. उम्,
अनि अर्को कुरो के हुन्छ भने अब भनौँ न एउटा नेपाली परिवेश अनुसार सबै आफन्तजनहरूले राम्रो गऱ्यो भने हाई हाई गरिदिन्छन्, अनि नराम्रो गऱ्यो भने छिछि भनिदिन्छन् होइन।
उम्, उम्,
त्यसपछि के हुन्छ भने मैले त्यहाँ देखेको कुरा क्या, लगानी गरेको हुन्छ बाबुआमाले, अनि यो आफन्तजनहरूले गर्दा पनि पारिवारिक अब आफ्नो छोरा छोरी राम्रो होस् नभन्न त बाबुआमालाई को बाबुआमालाई लाग्छ र होइन।
उम्, उम्, एकदम। उम्,
सबैलाई मेरो छोरा राम्रो भइदियो हुन्थ्यो, मेरो छोरी राम्रो भइदियो हुन्थ्यो भने सबैलाई लाग्छ क्या।
उम्, उम्,
अनि अब त्यहाँ काम गर्न सक्दैन, एउटा हिसाबले काम गरिरहेको हुन्छ, त्यहाँ आफू पालिरहन ठिक्कै हो क्या, त्यो आफू पालिन ठिक्क हुन्छ।
उम्,
अनि त्यसपछि गएको 2-3 महिनामा अनि भनौँ न आफन्तजनहरूले फलानाको छोराले कति पठायो, चासो क्या होइन, त्यो चासोले।
हो, चासो चासो।
अनि त्यसपछि अनि बाबुआमाले के भन्ने त, गर्दैछ त भन्ने होइन।
अँ, अँ, अँ,
अनि बिग्रिन्छ कहाँ भनेपछि अब ठिकै छ त्यहाँ गऱ्यो, कन्टिन्यू गर्न सकेन।
उम्,
अनि साथीभाइहरूले के भन्छ, ओहो मेरो साथी त लन्डन छ, मेरो साथी त अस्ट्रेलिया छ, मेरो साथी त अमेरिका छ भन्छ होइन।
उम्,
अनि अन the basis कुरा आउँदा त के हो भने अब उताबाट स्टुडेन्ट हुन्छ नि त, अब कुनै तरिकाले अब काम गर्न सकेन भने त ए बाबा 40-50 लाख के हो र, मान्छे जिन्दगी त नबार न, फर्क न, टु बी कन्टिन्यू गरेर नेपालमै केही गर न होइन, नेपालमै केही गर।
उम्, हो, हो, गर। अँ,
अनि भन्दाखेरि चाहिँ अनि आफन्तजनहरूले अनि प्लस छरछिमेकले सपोर्ट गरिदिएपछि पो, सपोर्ट गरिदिए पो अलिकति केही न केही त ए ठिकै छ नि त, गयो अब केही हुन सकेन होला, आयो ओ भएन होला होइन, उसको त लाइफ छ नि त बाबा, लाइफ त छ नि।
राम्रो भएन।
अनि उताबाट फर्क्यौँ भन्ने मन हुन्छ स्टुडेन्ट त्यहाँको बच्चाहरूको होइन, फर्क्यौँ भन्ने हुन्छ, यताबाट बाबुआमाले फोन गरेर ए कुरा काट्छन्, छरछिमेकले यस्तो भन्यो उस्तो भन्यो उस्तो भन्यो भनिदिन्छ क्या।
यताको समाजको टर्चर।
अनि छरछिमेकको कुरा सुनेर बाबुआमा छुट्टै फ्रस्ट्रेट हुन्छ, अनि उता चाहिँ बच्चा चाहिँ हुन्छ नि
सबै कुराहरू सम्झिँदा उता मान्छे।
अब त्यति केही नगरेर कि अब यताबाट आएपछि फेरि अर्को अर्को वर्ष कलेज फी तिर्नलाई फेरि बाबुआमाबाट पैसै मगाउनु पऱ्यो, त्यो त कमाउन सक्दै सक्दैन नि होइन। यहाँबाट चाहिँ कन्सल्टेन्सीले भनिदिन्छ कि कमाउँछस् कमाउँछस् कमाउँछस्, त्यो कमाउनै सकिँदैन क्या।
ए
अनि कलेज फी अर्को वर्ष झ्याप्पै 25-30 लाख कलेज फी आइदिन्छ। अनि स्टुडेन्टले काम गर्न पाउने 20 घन्टा गर्न पाउँछ, अनि त्यो समर भ्याकेसन भन्ने हुन्छ, समर भ्याकेसनमा फुल टाइम गर्नु 3 महिनामा 25-30 लाख कसरी कमाउँछ स्टुडेन्ट? अनि फर्किने क्रममा अनि ओहो फलानाको छोरो त फर्कियो अरे, फलानाको छोरो त यस्तो भयो अरे भन्ने कुरा हुन्छ।
फेरि यहाँ सुरु हुन्छ रैलो।
अनि यता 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 सुरु हुन्छ, अनि उता त्यो बिचरा के गर्ने होइन? मान्छे हो बाबा होइन, सबै कुराहरू सबै मान्छेहरू अमेरिका गएर काठमाडौँमा घरै हालेको छ भन्ने छैन नि, कसैले हाले होला, कसैले त्यतै गरे होला होइन।
छैन छैन।
त्यसैले म के भन्छु भनेपछि बाउआमालाई पनि के सजेस्ट गर्छु भनेपछि छरछिमेकको कुरा नसुन्नुहोस्, आफ्नो छोराछोरीको एउटा भविष्य मर्ने बाध्य नपराउनुहोस् होइन।
सुनेर छोराछोरीहरूलाई चाहिँ मर्न बाध्य नबनाउनुहोस्।
त्यो रियल कहानी हो क्या।
ठिक छ, जीवनमा एक लगानी पहिले गरिएको थियो होइन, पढाइ लेखाइ गराउन्जेल होइन, जन्माएदेखि हुर्काउन्जेल नेक्स्ट अर्को लगानी गरियो, ठिक छ, त्यो पनि गयो, छोराछोरीमाथि लगानी गरिएको भन्ने सम्झनु।
अँ अँ हो नि हो नि हो नि अँ हो नि अँ त्यसको त अँ अनि बिएफ त आखिर बाबुआमाले गर्ने हो, छरछिमेकले गरिदिने होइन, होइन भनौँ न आफन्तले गरिदिने होइन होइन।
हो हो हो।
अब कति त्यहाँ अब भनौँ न अब स्टुडेन्ट भिजामा गएकोहरू धेरै हुन्छन् होइन, इभन म पनि गएँ नि त होइन, मैले कति दुःख भोगेँ भन्ने मलाई थाहा हुन्छ होइन। अनि कसैले मलाई सोध्छ भनौँ न दाइ भाइ युके कस्तो छ, अनि मैले जे भोगेँ त्यही भन्दाखेरि ओहो आफू त युके गएर कमाएछ होइन, हामीलाई चाहिँ नजाने भन्छ है।
अरूलाई नजाने गरी।
अनि मान्छे त्यहाँ गएपछि चाहिँ बल्ल बुझ्ने हो क्या त्यो ठाउँ के।
खासमा त्यहाँ कस्तो खालको सङ्घर्षहरू गर्नु पऱ्यो हजुरको आफ्नो प्राइभेट?
त्यो सङ्घर्ष त यस्तो हो, सङ्घर्ष भनेको त जीवनमा जहाँ गए पनि सङ्घर्ष गर्नै पर्छ होइन।
काम त कुनै पनि गर्नु पर्यो, एभ्रिडे हामी बसिरहेका बेला पनि केही न केही गरिरहेको हुन्छ नि त होइन।
अब त्यहाँको काम अब काम भनेको त त्यहाँ त्यही हो, फास्टफुडमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, क्लिनिङ कामहरू हुन्छ होइन, त्यही नै काम हो कि होइन, वासिङहरू भयो, सबै कुराहरू त्यही नै काम हो क्या आखिर गर्नुपर्ने होइन।
कतिको मिस भयो त्यो बेला आफ्नो एउटा नेपालमा भएको करियर?
होइन मिस त हुन्छ नि, अब मान्छे त्यो दुःख सम्झिँदा त रुन मन त कसलाई नलाग्ला र होइन। त्यो कोठा नपाउँदाखेरिको, त्यो कोठा नपाइराख्दाखेरि पकेटमा पैसा छ, कोठा नपाउँदाखेरि पार्कमा गएर सुतेको छु।
अनि त्यहाँ एउटा ड्रिम भनेको चाहिँ त्यो पैसा हो नि त होइन। त्यहाँ देशमा हरेक कुराहरू गरिरहँदा पनि एउटा जल्दो बल्दो चल्दा फुर्दा एउटा युवा होइन, युथ विदेशिनु भने त त्यहाँ त पैसाका लागि हो गएको त होइन रियलै।
हो।
त्यहाँ गएर पनि ती खालका दुःखहरू भोगिरहँदाखेरि चाहिँ खासमा हजुरलाई पैसा ठुलो लाग्यो कि यहाँको जिन्दगी नै बेटर लाग्यो कि खासमा के लाग्यो कि हजुरलाई?
यस्तो यस्तो मेरो मनमा चाहिँ लागेको भनेको, अनि अरूलाई पनि के सजेस्ट गर्छु भने हजुर त्यहाँ गएर अब मै भनौँ न होइन, अनि अरू कोही नेपालीले त्यहाँ गएर काम गरेर दुःख गरेर भनौँ न भाँडा माझेर सरसफाइ गरेर हरेक गरेर 5 लाख कमाउनुहुन्छ भन्दै नेपालमा हजुरले केही काम गरेर 50,000 महिनाको 30,000 कमाउनुहोस्, त्यहाँको कमाइभन्दा यहाँको ठुलो हो है। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अब पैसा कमाएको चाहिँ देखिन्छ, अब त्यहाँ अब रुम रेन्टतिर खाऊ उही हो क्या, बराबरै हो कि होइन। अनि त्यही अनुसारको लुवाई हुनु पऱ्यो, त्यही अनुसारको खुवाइ हुनु पऱ्यो होइन। अब एउटा त विदेश गइसकेपछि जुनसुकै देश जानुहोस्, अब त्यो के अरे भोक निन्द्रा र प्यास त बिर्सिनै पर्छ होइन।
बिर्सिनै पर्छ।
त्यो त जुनसुकै देश गए पनि त्यति त बिर्सिनै पर्छ, त्यति नबिर्सिने मान्छे त विदेशमा गएर खप्न पनि सक्दैन होइन, त्यो कामै छैन होइन।
सक्दैन।
कति दिन अब म आफैमा एक्सपिरियन्स के छ भने त्यो युकेको पार्कमा गएर सुतेकोदेखि लगेर है, अनि एक हप्तासम्म चाहिँ भनौँ न एउटा चामलै नभएर पनि हुन्छ नि, आफ्नै कामको फास्टफुड खाएर बाँचेको त्यो अवस्था होइन।
है
सधैँ त्यो अवस्था आउँछ भन्नु छैन होइन, तर राम्रो लागि गरिएको हो त्यो, ठुलो कुरो केही पनि भएन।
राम्रोका लागि गरिएको हो त्यो, होइन?
तर त्यो केसमा भनेपछि त्यो पनि त एउटा दुःख हो नि त।
त्यो बेलालाई सम्झ्यौँ हामी एकचोटि।
अनि त्यो अब भनौँ न, नेपालमा त काठमाडौँ आयो, एउटा होटलमा गयो, 1000 रुपियाँ दिए पनि कोठा त सुत्न त पाउँछ नि।
पायो।
त्यहाँ होटलहरू हुँदै हुँदैन।
है।
ट्राभल लज भन्ने हुन्छ, ट्राभल लज यति हाई कस्ट हुन्छ, कसैले त सर्भाइभै गर्न सक्दैन होइन। अनि अर्को कुरा के हुन्छ भने युकेमा जानुहोस्, अब भनौँ न, अब जस्तो हजुर त्यहाँ होइसिन्छ होइन, अनि हजुरले मलाई एक दिन राख्न पनि त्यो गाह्रो हो क्या, त्यो मलाई पनि गाह्रो हो क्या। त्यो कसरी गाह्रो हो भन्दाखेरि अब घर ओनर हुन्छ नि त, ल्यान्डलर्डसँग त्यही अनुसारको एग्रिमेन्ट हुन्छ कि होइन।
सम्झौता।
अनि आफूले कोठा नपाउँदा के गर्नु पऱ्यो त, अब कहाँ जाने राति होइन, अब त्यही हो, ज्याकेट लगाउने अनि सुत्ने कि।
त्यही त, त्यो एकचोटि स्मरण गर्न मन लाग्यो, हजुरबाट सुन्न मन लाग्यो त्यो त्यति समय। जस्तो मान्छेहरूले इन्डिया जाने मान्छेहरू जस्तो मुसाफिरमा सुत्छन्, रेलवे स्टेसनको त्यो चेयरमा सुत्छन् भन्नाले राति दुःख त इन्डियामा छ भन्ने हुन्छ नि त। जस्तो त्यहाँबाट त्यहाँको नजरले हेर्नु पर्दाखेरि त ओहो, युके, अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा होइन के दुःख होला र भन्ने टाइपको अलरेडी विकसित देशहरू होइन त्यस्तो छैन होला भन्ने बुझिन्छ नि त हामी नगएको मान्छेलाई। खासमा एक्ज्याक्टली त्यहाँको धरातल के हो कि सङ्घर्षको धरातल?
यस्तो हो, अब जान्छ होइन, अब एउटा राम्रो देश हो, जसलाई पनि जान मन लागिहाल्छ। त्यहाँको एउटा विकसितको हिसाबले हेरौँ भने त्यहाँको सबै कुरा हेर्दाखेरि it's good होइन, not bad. तर के हो भने अब हामी त्यहाँ अब भनौँ न, अब अरूको इक्जाम्पल किन दिने, मेरो आफ्नै इक्जाम्पल दिन्छु। अब म त्यहाँ जाँदा चाहिँ अब फर्स्टमा पुग्दाखेरि चाहिँ मान्छेलाई फर्स्टमा त इसेन्सियल भनेकै नै अब बाँस र घाँस त हो होइन, सेल्टर त चाहियो।
त्यही हो।
अब त्यहाँ जाँदाखेरि कोठै नपाएको है, अनि कोठा नपाउँदाखेरि अब मान्छे त मान्छे हो, पानी त पऱ्यो नि, राति पानी।
आफन्तहरू त्यो बेला कोही थिए?
हजुर, मेरो कोही पनि थिएन, कोही पनि थिएन है।
आफन्तहरू?
अनि त्यसपछि अब कहाँ जाने त भन्दाखेरि चाहिँ अनि यस्तै यस्तै घुम्दैखेरि अब त्यहाँ भनौँ न एउटा राइट नमस्ते एक्सप्रेस, लिटल एसिया हुन्छ नि त, यो नेपाली पसलहरू देखेँ क्या। अनि त्यहाँ गएर अनि आफ्नो समस्याहरू भने है, समस्या भनेपछि अनि त्यहाँको दाइले चाहिँ मलाई 2-3 महिना नै दिनभरि चाहिँ मासु काट्ने अनि एक छाक खाना दिन्थ्यो, अनि त्यो सुत्न चाहिँ दिन्थ्यो कि। सुत्न भनेको ठ्याक्क भुइँमा सुत्ने हो होइन, अनि सुत्ने र खाना चाहिँ दिन्थ्यो, एक छाक दिन्थ्यो, दिनभरि मासु चाहिँ काट्नु पऱ्यो। अब त्यहाँ काम नगरी त खाना कसले दिन्छ र होइन। त्यसरी बसेँ। अनि त्यसपछि बिस्तारै कोठाहरू कता कता खोज्दै खोज्दा चाहिँ यस कोठाहरू पनि पाएँ होइन। अनि फर्स्ट चाहिँ अनि गाह्रो चाहिँ के भने काम खोज्नलाई त्यहाँको सरकारले के गरिदिन्छ भने रिफरेन्स चाहिने क्या, रेफरेन्स बिना कामै नपाउने गरिदिन्छ। अनि रेफरेन्स भनेको कस्तो हुन्छ, अब उसले आएर मैले चिनेको छु, कोही न जिम्मेवारी लिइदिनु पऱ्यो क्या।
कोही न कोहीले जिम्मेवारी लिइदिनु पर्यो।
अनि नचिने मान्छेलाई कसले जिम्मेवारी लिन्छ होइन। अनि अब त्यहीमा टाइम लाग्यो। अनि 2-3 महिनापछि बल्ल काम पाएँ क्या होइन, काम पाएँ, काम गरेँ। अनि काम गर्दा त अब यतातिर त अब आफ्नो बानी नपरेको मान्छे होइन, अब त्यहाँ गइसकेपछि त के लाग्ने, अब नगरी सुकै छैन, गर्नु त पऱ्यो, नगरी त पैसा आउँदैन, अर्का ठाउँमा कसरी बाँच्ने, बाध्यता छ।
बाध्यता छ।
अनि दुःख भए पनि त्यो काम गाह्रो भए पनि अब अर्को काम खोज्न, फेरि यही त काम 2-3 महिना लाएर खोजिया छ, अब अर्को काम कहाँ खोज्न जाने होइन। अनि ल ठिकै छ भन्ने हुन्छ। अनि मान्छे यस्तो हुँदो रहेछ कि त्यो मान्छेको सबैभन्दा अगाडि के त बानी व्यवहार हो कि। अनि त्यो बानी बसालिसकेपछि हरेक कुराहरू सजिलो हुँदै जाँदो रहेछ कि। अब दुःख भए पनि त्यही काम स्टिल त्यही काम गर्दै हो क्या म, तर त्यो काम अहिले मलाई कति सजिलो लाग्छ भने लास्टै सजिलो लाग्छ क्या। त्यही काम गरिरहेको छु। अनि बिस्तारै बिस्तारै अब अनेक अनेक एक दुईवटा अरू काम गर्न थालियो। अनि त्यसपछि जति मान्छे चिन्दै गयो त्यति आफूलाई सजिलो हुँदै गयो होइन। अनि अब त्यही अनुसार स्यालेरी पनि आउँथ्यो, अनि त्यही अनुसारको बस्न पनि वातावरण मिल्यो। बिस्तारै गइसकेपछि मान्छेहरू चिनजान पनि भए होइन, आफन्तजनहरू भए। अब भनौँ न अब अहिले चाहिँ अलिकति लाइफ भनौँ न दुःख भयो भने दुःख त जहिले पनि गर्नै पर्छ, तर दुःख भयो भने आफ्नो मन चाहिँ सन्तुष्टि चाहिँ छ क्या।
पर्यो।
होइन, ढुक्क चाहिँ छु क्या म।
जस्तै यहाँ चाहिँ गाउँघर होइन, समाज आफ्नो दुःख पर्दाखेरि हेर्ने हुन्छ नि त, त्यो त्यहाँ नेपालीपन एक खालको होइन, त्यहाँ कतिको भेटिन्छ कि त्यहाँको मान्छे
त्यहाँ त संसारमा बाहिर विदेशमा गएर कोही बिग्रेका छन् भने उही नेपाली मात्रै हो। नेपालीले नेपालीलाई साथ सहयोग दिन्छ भन्नु त छँदै छैन।
है?
त्यो भनेको त हजारमा एउटा के हो त, हजारमा 5-6 जना भेटिने होला। सबै नेपालीले नै हो त्यहाँ, जे बिगारिदिने नेपालीले हो। अन्त त्यहाँ अर्को एउटा सिस्टम के छ भने कसै कसैको मतलब हुँदैन क्या त्यहाँ, होइन। अब यहाँ त माथिल्लो घरमा चामल सक्यो, तल्लो घरबाट एक महिना चामल दिए पनि त माथिल्लो घर त खान्छन् नि त, त्यहाँ त छैन, कसले दिने चामल, होइन।
पाक्छ। त्यो एकदमै प्रतिस्पर्धा छ होइन मान्छेहरू।
अब त्यही सिस्टम यहाँ काठमाडौँ पनि आइसक्यो नि। अब भनौँ न हाम्रो गाउँतिर स्टिल अहिले पनि गयो भने तलको रोटी पाक्यो भने माथि लगेर खाना दिने, होइन, एक आपसमा छ नि त। अब अहिले काठमाडौँमा हेर्नुहोस् न, काठमाडौँमा पनि त कतै कतै ठाउँ होला, नभए त अलरेडी सबै त ऊ त्यस्तै त भइहाल्यो नि, कसैको यहाँ मतलब छ र यताको कुरा वल्लो पल्लो त चिनजानै हुँदैन, त्यस्तै हो क्या त्यहाँ।
एउटै घरमा पनि वल्लो पल्लो कोठाको तिनजना हुन्न।
गाह्रोमा गाह्रो, साह्रोमा साह्रो।
आफूसँग काम पाइयो, कमाइ भयो भने चाहिँ सजिलो होइन।
काममा त दुःख त हुने भइहाल्यो, अब एउटा हिसाबले रेगुलर आफ्नो ट्रान्जेक्सन भइरह्यो।
पैसा भयो भने सब थोक भनौँ न।
अब त्यो त संसारमा जहाँ गयो भने पैसा भई सब थोक त भइहाल्छ नै, होइन। अब रमाइलो ठाउँहरू पनि छ, होइन, तर अब त्यो कस्तो हुन्छ भने मान्छेले जिन्दगीमा भोगिरहेको कुराहरूमा आफूले कमाएको पैसा चाहिँ अलिकति आफूलाई हुन्छ नि, ओहो यो त माया लाग्दो रहेछ क्या।
हो नि।
अनि त्यो अनि खर्च गर्न पनि अलिकति हुन्छ नि, हे भन्ने हुन्छ। अब त्यहाँ त खर्च त के हुन्छ, सबै हजुरको 2 पाउन्ड 4 पाउन्ड 6 पाउन्ड होइन, सामानहरू पाउने होइन, अब खाने, अब त्यही त हो नि। अब नेपाली फेरि नेपालीलाई नेपाली खानै चाहिन्छ, होइन।
हो।
रातिको 11-12 बजी ड्युटीबाट आयो भने पनि 1-2 बजीसम्म खाना पकाएर खाएरै सुत्नै पऱ्यो, त्यो आफ्नो बानी कै हेबिट त्यस्तो लाग्ने, दाल भातको स्वादै चाहिने, त्यस्तो हुन्छ।
दाल भातको स्वाद चाहियो।
तर अब के हो भने फर्स्टमा गएर त्यहाँ टिक्नु नै एकदम हुन्छ नि, उसले ठुलो काम गरे क्या जिन्दगीमा क्या, टिक्नु नै गाह्रो हो क्या।
है।
कति मान्छेहरू फर्केर आयो, कति मान्छेहरू मरेर गए त्यहाँ, होइन। कति स्टुडेन्टहरू धेरै मऱ्यो बिचमा, होइन। अब आफ्नो नेपाली को को एउटा कुनै न्युजमा को भयो भनेपछि ए नेपाली भनेपछि मन दुख्छ बिचरा, होइन। अब उनीहरूको घरबाट पनि बाबुआमाले सङ्घर्षै गरेर पठाएको, होइन, आफ्नो छोरा केही होला भनेर पठाएको, आशा गरेर पठाएको।
हो नि। आशा गरेरै।
अब त्यसैले चाहिँ हरेक कुराहरू यो नेपालीको बानी के छ भने सबै थोकको क्या, अब आफ्नो टाउकोमा चाहिँ गोरु बाख्रा हिँडेको नदेख्ने, अर्का टाउकोमा चाहिँ त्यो जुम्रा हिँडे पनि केलाउने बानी छ क्या। यो नेपाली सबै नेपाली हामी नेपालीले त्यो बानी छोडिदिएपछि मलाई लाग्छ बेटरै हुन्छ जस्तो लाग्छ कि। किनभने त्यही कुराले नै हो सबै कुराहरू। ल भनौँ न, अब अहिले पनि छ त, फलानाको छोरा अमेरिका गयो, फलानाको छोरा ऊ नै भयो भनौँ न, सरकारी जागिर खायो, तँ के भइस् भनेर एउटा जजमेन्ट छ नि, त्यो जजमेन्ट नै घातक हो क्या।
एकदमै। एउटा कुरो त मान्छे प्लानिङ नभएको त कुनै पनि मान्छे हुन्न, कसैको ढिलो सक्सेस होला, कोही छिटो सक्सेस होला होइन।
हुँदै
तर त्यो कोही छिटो सक्सेस भइसकेपछि त्यो मान्छे ढिलो जो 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 सक्सेस हुन्छ त्यसलाई खपिन सक्नु गराउँछ हाम्रो सोसाइटीले, बाँच्नै दिन्न कि।
कोही बाज्नै दिँदैन क्या। अनि कोही हुन्छ, कोहीले अब भनौँ न, अब यहीँ छ त हो बाबा, हामीले देखिरहेछौँ त, कोही करोडपति भएर नै रोडपति भएका छन्, होइन।
हो।
पहिला चिल्लो कारमा हिँड्थ्यो भने अहिले साइकल किन्ने दम छैन, हामीले देखिरहेछौँ त, होइन। सबै मान्छेलाई के गर भनेपछि इन्करेजमेन्ट गर्ने बानी विशाल क्या, इन्करेज गर क्या।
एकदम।
इन्करेज गरिसकेपछि मान्छे जब पोजिटिभ भयो, if the person positive then he will be the always positive क्या, if negative then is always negative क्या।
नेगेटिभ।
त्यो स्लोगनै मलाई कस्तो गजब लाग्छ क्या। मान्छे के भने सकारात्मक सोच्ने गर न बाबा, किन नकारात्मक सोच गर्छौ, होइन। अनि आफूले उसले नकारात्मक सोचिदिएर अरूको भविष्य कतिको खेलबाड भएको छ भने उसलाई थाहा हुन्न, होइन। स्टिल अहिले नेपालमा त्यही भएर जुनसुकै देशमा जाउँ नेपाली जस्तो खराब बानी कसैको हुँदैन। एउटा कुरा त एउटा पर्सनलाइज हिसाबले, एउटा आफ्नो कन्ट्रीको हिसाबले, कन्टिनेन्टको हिसाबले यसो सहयोग गरौँ न त, होइन। भनौँ न अब अमेरिका गएर नेपाली गीत सुन्ने भने त मजै आउँछ नि, होइन।
हो।
अब अहिलेको हाम्रो यहाँको कलाकारहरू किन चल्नु भएको छ त? अब जानुहुन्छ सबै नेपालीले साथ सपोर्ट गरेका छन्, ताली पिटिदिएको छन् होइन।
माया गर्नुहुन्छ।
मान्छे एकैचोटि त अब आमाकै पेटबाट त करोडपति भएर त आउँदैन होइन।
आउँदैन।
आखिर यो रिस्क के को लागि क्या? अब मान्छे जान्छ एकचोटि मरेर जाने हो, नाङ्गै आयो नाङ्गै जाने हो होइन। सम्पत्ति बोकेर छातीमा राखेर जाउँ भन्नु छैन कसैलाई, हो कि होइन? अब त्यही भएर बाँचुन्जेलसम्म थोरै कमाऊ होइन, थोरै कमाऊ अनि एकदम हुन्छ नि थोरै कमाऊ अनि आफूसँग चाहिँ एउटा हुन्छ नि सन्तुष्टिले बस क्या।
सन्तुष्टिले बस्छ।
अनि सन्तुष्टि भइसकेपछि त्यो जस्तो जिन्दगी मजा केही पनि होइन क्या होइन।
अहिले बेलायत गएर अहिले आइसकेपछि होइन, भन्नाले बुवा मुवाहरूको चाहिँ त्यो धारणा कि?
मेरो बुवाको धारणा त त्यस्तो केही पनि छैन। मेरो बुवाले त स्टिल तै बस छोडिदे होइन विदेशको। मेरो बुवा त फेरि विदेश हेटेसै हो, हेटेटै हो क्या, विदेश ठिकै मान्छे होइन। अब नजा बस भन्ने, तर के हो भनेपछि अब गइसकेपछि होइन 2-4 वर्ष सङ्घर्ष गरौँ न होइन, सङ्घर्षको फल त मिठो पाइहाल्ला नपाइहाल्ला त्यो भाव अब भगवान्को लेखा छ होइन, चाँदोमा लेखेको छ कि छैन होइन। तर के हो भने सङ्घर्ष गरौँ न अझ भन्ने आफूलाई लागेर अनि मैले चाहिँ नै नै जानैपर्छ भने जस्तै छ। मैले त घरमा त अब एक छाक खानलाई पुगेकै छ त।
कमाइ जीवनमा नेपालमा पनि गरिरहेको थियो कि उतै गएर मात्रै सुरु भयो?
कमाइ त होइन गरियो नि जिन्दगीमा, कमाइ बिना त कसरी चल्यो होला र, कमाइ गरियो
आफूले कमाउने काम कि? होइन, यी नेपाल हुँदाखेरि चाहिँ अब
नेपालमै गरियो नि। अब नेपाल आर्मीबाट पनि, नेपाल आर्मीमा पनि मैले सिभिल कोच गरेको थिएँ, त्यहाँबाट पनि स्यालेरी नै आउँथ्यो होइन। अब धेरै स्कुलहरू हेर्थेँ होइन, स्कुलहरू हेर्थेँ, स्कुलहरूबाट पनि आउँथ्यो होइन। अब नेपालमा अब ठेकापट्टा पनि गरियो होइन। अब काम त के गरेन र होइन।
प्रायः त खेलेर खाने हुन्छ नि त, बाबुआमा स्टेबल भएका छोराहरू चाहिँ एकदमै खेलेरै खाने, अब रमाएरै बस्ने, अब पछि गरौँला नि त भन्ने हुन्छ नि त।
होइन, रमाउन त मैले नि फ्यामिलीको कारणले गर्दा रमाउन त धेरै रमाएँ जिन्दगीमा होइन। तर सहज एक्सपिरियन्स, आफूमा एक्सपिरियन्स चाहिँ हरेक कामको एक्सपिरियन्स चाहिँ लिएँ क्या, जे गर्दा पनि हुन्छ नि एउटा कस्तो हुँदो रहेछ भनेर अनुभव बटुलेँ होइन। र यो उमेरमा आएर त्यो 16 वर्षको उमेरबाट कमाउन सिकेको पैसा होइन योसम्म आउँदा चाहिँ धेरै त्यो हुन्छ नि उच्च चढाव हुँदो रहेछ क्या जिन्दगीमा। यो उमेरमा त्यो पैसा कमाइदिएको भए राम्रै हुन्थ्यो, सानै उमेरमा पैसा कमाएर अनि यो उमेरसम्म आउँदा त धेरै लस भयो होइन। त्यति बेला 16कै उमेरमा मजाले यो गेमहरूतिर नलागेर मजाले +2 ब्याचलर मास्टर्स यताउति गर्दै भए छुट्टै केही हुन्थ्यो कि, टिचर पो हुन्थ्यो कि, अहिले नेपालमै पो हुन्थ्यो कि होइन जस्तो लाग्छ। तर के हो भने अब यो म यो हुन्छु ऊ हुन्छु भन्दा पनि अब भाग्यको कुरा हो होइन, जे लेखेको छ होइन त्यही नै हो। त्यही भएर यत्तिकै
अब प्लान के छ त हजुरको? के अरे उतैतिर बसेर प्रायः त त्यो ड्रिम कन्ट्रीहरूमा पुगिसकेपछि त मान्छेहरू उतै सेटल हुने भन्ने हुन्छ नि त।
मेरो त त्यस्तो छैन। म जे गर्छु म गएँ भने विदिन 3 इयर्स 4 इयर्स पछि ब्याक भएर म त यतै गर्छु। मलाई विदेशबाट पनि त्यो हुन्छ नि त्यति फलदायी हुन्छ भने जस्तो लाग्दैन।
त्यहाँ बस्ने सपना छैन पिआर पाएर?
मलाई सपना मलाई त्यहाँ बसौँला म कमाउँला भन्ने आशै छैन। म आफ्नो देशमा बस्छु, आफ्नै देशमा थोरै केही गर्छु होइन। मलाई धेरै सम्पत्ति चाहिएको पनि छैन होइन। मलाई ठिक्क आफूलाई पुग्ने भए पुग्छ क्या। त्यसैले मलाई त्यो धेरैतिर लाग्नु छैन। म यतै आउने, आफ्नै देशमा दुःख गर्ने, आफ्नै देशलाई राम्रो गर्ने, जे गर्ने आफ्नै देशमा गर्ने कि। मलाई त्यो बाहिरको यो माया मोहै छैन। जति माया मोह छ त्यो भनेको आफ्नै देशको माया मोह।
देश, हाम्रो देश र जस्तो युकेमा त्यो त अत्याधिक विकसित देशहरू भयो के अरे होइन, सम्भावना कस्तो देखिन्छ हजुरले? नेपाल पनि कुनै बेला त्यस्तो हुन सक्ला अथवा राम्रो मान्छेले गर्दा आयो भने?
कताबी हुनु नेपाल त भनौँ न अब म मर्नेला नि यस्तो यस्तै।
कोही राम्रो मान्छे ले लिड गर्यो भने चाहिँ होला कि नहोला भन्ने लाग्दैन?
अब राम्रो मान्छे त
इजी कतिको छ त्यो देशहरूमा विकास गर्न, कति सजिलो छ? र तिनीहरू पनि त पहाड हिमाल भएका देशहरू हो नि त, हिउँ परिराख्ने देशहरू होइन।
त्यो देश त यस्तो हो, बाहिरको त्यो देश भनेको युके भनेको देश कस्तो हो भने सबै ट्याक्सले नै अगाडि बढेको देश हो कि। ट्याक्सले अनि प्लस आफ्नै लगानी के, आफ्नै लगानी गरिदिन्छ अनि त्यसको त्यो मोर्गेजले त्यहाँको त्यसको त्यो ब्याजले नै आफू आफ्नो चाहिँ त्यो देश बनाएको देश के।
ए।
अब हरेक कामदारबाट 20% ट्याक्स लिन्छ होइन, जति कमायो त्यसको 20% ट्याक्स होइन।
अब सरकार सबै राजा भएको देश हो होइन, रानी भएको देश होइन।
उम्, अँ,
अब अहिले त त्यहाँ अब प्रिन्सेस के अरे प्रिन्सले चलाइरहेछ होइन, राजकुमारले चलाइरहेछ।
अँ,
अब त्यस्तो देश, राजा भएको देश अनि यो राजकुमार भएको देश त सब धेरै जस्तो त विकासै भएको छ नि होइन।
विकास भएको छैन है।
अब त्यसैले नेपालमा पनि कहिले राजा साजा आइहाल्छ कि भन्ने चाहिँ हो। अब राजा आए पनि खै के अब होला जस्तो पनि लाग्छ, नहोला जस्तो पनि लाग्छ।
अँ,
अब जे जे गर्नुसम्म गरिसक्यो।
कस्तो खालको राजा हो नि होइन?
अब अहिले यो देशमा चाहिँ अब यो हाम्रो यो छ नि, अब जति पोलिटिक्सहरू हुनुहुन्छ होइन, तिन चारजना जो लिडिङहरू हुनुहुन्छ होइन।
उम्, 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 उम्। जस्तो हाम्रो देशबाट हेर्दा त ग्लोबल्ली हाम्रो देशबाट हाम्रो देशलाई हेर्दा त अत्याधिक सुन्दर देश होइन। यहाँ पनि विकास भएको भए त मान्छेहरूको सपनाको देश यो पनि हुन्थ्यो कि भन्ने हामीले कल्पना गर्छौँ नि।
हो नि त।
त्यहाँबाट अत्याधिक विकसित देशहरूमा गइसकेपछि त्यहाँबाट नेपाललाई हेर्दा कस्तो लाग्छ देश?
नेपाल त के हो र, यत्रै त हो नि। अब त्यहाँ त अब आकाशमा पनि रेल गुड्या छ, पानी मुनि पनि रेल गुड्या छ होइन।
अँ,
अब यहाँ त कहाँ हुन्छ त्यस्तो होइन।
अँ,
विकास गर्ने भनेको त्यो भनौँ न, अब राजा रानी भएको देश किन विकास भयो भनेपछि उनीहरूको एकलौटी भयो नि त होइन।
एकचोटि भयो, आफ्नो सम्झेर।
अब आफ्नो सम्झेर गरे क्या।
अँ, अँ,
अब यहाँ चाहिँ अब सबै पोलिटिक्सहरू हुनुहुन्छ, कहिले कसको सरकार आउँछ, अब जुन आए पनि कानै चिरेको आएपछि त त्यही नै हो होइन।
अँ, अँ, उम्। त्यो सरकारमा पुर्याउनेहरूलाई पनि सुरक्षित राख्नु पर्यो होइन, उनीहरूको लागि फेसिलिटी बनाउनु पर्यो।
अब त्यहाँ युकेमा हजुरको घर भनेको कुनै मान्छेको घर हुँदैन।
उम्,
अब यहाँ पो घर जग्गा किन्छ, घर लगाउँछ, आफ्नो सम्पत्ति गर्छ होइन।
अँ, अँ,
त्यहाँ हजुरको सबै सरकारले नै घर लगाइदिने हो, अनि सरकारबाट त्यो घर किन्ने हो।
ए, अँ,
अनि त्यो घर किनेपछि आफू नमरुन्जेलसम्म त्यो मोर्गेज तिरे तिरै हुन्छ।
अँ,
अनि अब त्यो घरको पैसा नतिर्दै आफू मरिन्छ भने त्यो घर किनेर के रियल कुरा हो, साँच्ची कुरा हो।
अँ,
त्यसरी विदेशमा गएर घर किने भन्छन् होइन, घर त हुन्छ तर त्यो घर त सरकारको हो नि बाबा होइन।
उम्, अँ,
अब यहाँ आयो आफूले घर, यहाँ पनि घर लाउँदाखेरि घर लोन त हुन्छ नि त, तर उसले तिरिसकेपछि त घर त उसको हुन्छ नि त।
अँ, हो, हो,
अब त्यहाँ चाहिँ के भने जिन्दगीभरि मोर्गेज तिरिरहनुपर्छ।
अँ,
एउटा हेरौँ न, अब कार किन मोर्गेज इन्स्टलमेन्ट होइन, घर किन,
अँ। त्यो नर्मल्ली प्राइस चाहिँ कस्तो खालको हुन्छ त्यो घरहरूको?
घरहरूको त त्यही हो, अब 30,000 35,000, कोही 1 लाख 1.5 लाख होइन त्यहाँको हुन्छ।
अँ, है, अँ,
नेपाली चाहिँ होइन कि त्यहाँको, अब 1-1.5।
त्यहाँको अँ। ती सुविधा सम्पन्न घरहरू हो?
घर त सबै यस्तो हो, गाउँको घर जस्तो हो, टाइल लगाएको घर हो होइन, तर भित्र जाँदा चाहिँ राम्रै हुन्छ होइन, सबै कुरा व्यवस्थित भएको हुन्छ।
अँ, अँ, अँ। ए, त्यो सबै कुरा व्यवस्थित घर किन्ने हो किन्दाखेरि चाहिँ?
माथि चाहिँ व्यवस्थित व्यवस्थित भएकै घर किन्ने हो।
अँ,
त्यहाँदेखि सबै यस्तो यस्तो हाम्रो यो हाम्रो नेपालको जस्तो 5 तला 6 तला 7 तला भन्ने हुँदैन क्या त्यहाँ।
अँ,
त्यहाँ चाहिँ हजुरको सबै त्यो त्यो उसले छानो भएको चाहे अब त्यो हिउँ परिसकेपछि त्यो हिउँ चाहिँ नबसोस् भनेर सबै सरकारकै घर हुन्छ त्यहाँ होइन।
छानो भएको घरहरू होइन, होचा घरहरू। अँ, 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 छिटो पग्लिने। अँ,
अब त्यहाँ हेरौँ न, त्यहाँ अब रोडहरू पनि त्यो पिच गरे रोड पनि आज राति खन्दैछ भने भोलि बिहान पिच भएको देखिन्छ होइन।
पिच हुन्छ होइन। अँ,
तलबाट हिँडिरहेको छ, माथिबाट ट्रेन सोरेर हिँडिरहेको हुन्छ होइन। त्यो अचम्मको देश क्या त्यहाँ।
अँ।
त्यस्तै हो अब भनौँ न, अब
त्यहाँ पनि दुर्गम सुगम भन्ने छ।
त्यो त हुन्छ नै होइन। कोही गाउँहरू भने अब त्यस्तो गाउँ भनेर नेपाल जस्तो त दुर्गम जस्तो अब भनौँ न मुगु डोल्पा होइन हुम्ला रोजे त्यस्तो त हुँदैन हुँदैन होइन।
अँ, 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 अलिक कम विकसित होइन।
तर अब त्यहाँको कन्टेक्स्टमा पनि त हुने भयो होइन। अब अनि त्यसै चाहिँ हुन्छ अब,
अँ,
त्यही नै हो त्यहाँ त अब के हुन्थ्यो र अरू।
अँ। मान्छेहरूले जति पनि नेपालीहरू गएर त्यहाँ स्टेबल भइसक्छन् नि, त्यहाँ इस्टाब्लिस हुन्छन् होइन, ती मान्छेहरूले देशलाई मिस गरिरहनु पर्दाखेरि जस्तो कतिपयको त यहाँ आएर पोलिटिक्स गरेर देशलाई सुधारौँ भन्ने टाइपको हुन्छ नि त होइन। सम्भव हुन्छ र त्यहाँबाट मान्छेहरूले एकजना व्यक्तिले त्यहाँको टोटल्ली विकास हेऱ्यो होइन, ए यसरी देश विकास भएको रहेछ, हामी पनि गएर देशमा गरौँ न त केही।
त्यो त यस्तो हो नि त, गर्ने मान्छे
कतिपय लिडरहरू त फर्केर पनि गर्नु भएको छ नि त।
गर्नु भएको छ होइन। अब भनौँ न, अब गर्नु त गर्नु भएको थियो नि, अब रवि लामिछानेले गर्नुभएको थियो, अब अहिले उहाँ कता हुनुहुन्छ अब अत्तो पत्तै छैन नि।
उम्, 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 उम्,
देश भनेको एकजनाले आएर उता अमेरिका जस्तो बनाउँछु भनेर कसरी भन्छ होइन, त्यो त बन्दै बन्दैन।
उम्,
अब हाम्रो केपी ओलीले स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्छ होइन, अब उहीँ हुनुहुन्छ, अहिलेसम्म बनाउनु भएको छैन। स्विजरल्यान्ड कहिले हुने हो, हो कि होइन? सबैले देखेको कुरा त हो नि।
उम्, उम्,
अब अर्को पोलिटिक्सको आउनुहुन्छ, उहाँ यस्तो गराउँछु भन्नुहुन्छ, त्यस्तो। त्यो भएर त्यो एकजना दुईजना मान्छे आएर म चाहिँ अमेरिका बनाउँछु, म युके जस्तो मेरो देश बनाउँछु भनेपछि त्यो त सम्भवको कुरै होइन नि। उहाँले प्लेटफर्मै पाउनुहुन्न, यहाँ आएर काम गर्नै पाउनुहुन्न, पहिल्यै माथि सबै कामहरू भइसकेका हुन्छ।
काम गर्नै पाउँदैन।
त्यसै हो त। त्यसैले अब एक त्यही भएर त अनि नेपालीहरू बस्ने कारण पनि त्यही हो त, बरु उतै ठिक छ त, शान्त छ नि त होइन।
शान्त एकदम होइन।
के भयो भने ए त्यहाँ छ भन्ने चाहिँ हुन्छ, जे जे गरेको छ दुःख भयो भने सुख भयो भने आफ्नो ठाउँमा छ होइन। सबै नेपालीले गएर त्यहाँ गएर भाँडा माझ्नुपर्छ, टोइलेट सफा गर्नुपर्छ भने त यहाँ गर्नु त लाज मान्छ नि त होइन,
नेपालीहरूको बानी।
बानी नै त्यही हो कि। अब अनि अब आएर
देशमा चाहिँ जे काम गर्दा पनि ए कसैले केही भन्छ कि यो भन्ने बानी पनि छ कि, फेरि भनिहाल्ने बानी पनि भएर पनि हो कि यो।
हो।
जस्तो म त्यही काम गर्छु ल मानौँ, मेरो घरको के अरे टोइलेट बाथरुमहरू म आफै क्लिन गरेँ होइन, अनि गाउँमा गएर मैले मल बोकेँ, हलो जोतेँ होइन, मान्छेले लाएर पढे लेखे मान्छे आएर त्यही जोती त रहेछ नि, के गरेँ के त, यो कुरा भनिदिइहाल्ने होइन।
यही कुराले बिग्रेको यहाँ।
अनि गर्ने मान्छेलाई त्यो भनिदिने, अनि त्यसपछि तिनीहरू पलायन भएपछि मेन्टल्ली मान्छेले हेरेसमेन्ट हुने भयो नि त त्यो गर्दाखेरि त, ए अनेक किसिमका टर्चरहरूले गर्दा त मान्छे त पागलै बन्न खोज्छ, फेरि त्यो ठाउँ छोडेर हिँडिदिन्छ मान्छे होइन। त्यो हामीले देखेको कुरो। अझ मान्छेले भन्छन् ए कुटो कोदालो यहीँ गरेर त देशमै भइहाल्छ नि भन्नेहरू पनि यहीँ छन् कि, तिनै मान्छेहरूले उल्टा र सुल्टा दिमाग चलाइदिन्छ कि हाम्रो देशमा। यसले गर्दा पनि सायद देशका युवाहरूलाई चाहिँ बस्ने वातावरण बनेन कि।
अब वातावरण
अब त्यहाँ चाहिँ जस्तो वृद्ध वृद्धाहरू होइन, जस्तो हामीले सुन्दाखेरि जस्तो नेपालमा त एकदमै सुविधा भनेको बुढाबुढीहरूलाई चाहिँ वृद्ध भत्ता हो कि, अरू केही पनि होइन नि त सरकारको तर्फबाट। त्यो चाहिँ कस्तो खालको हुन्छ?
त्यहाँ पनि त्यही हो, भत्ता त हुन्छ नि त, भत्ता त हुन्छ। अब वृद्धहरूलाई चाहिँ कस्तो हुन्छ भने सरकारले चाहिँ त्यहाँ राम्रै तरिकाले चाहिँ खाना बस्नको व्यवस्थै गर्दै हुन्छ कि, यति यति चाहिँ गरेर बस होइन, यति चाहिँ खा होइन, अनि त्यो पैसा चाहिँ त्यो सरकारले दिने हो।
ए ए
अब यहाँ त अब 4000 दिन्छ होइन, 4000। अब त्यहाँ चाहिँ फुल्ली बच्चा र अनि बुढाबुढीलाई चाहिँ फुल्ली सरकारले नै कभरेज गरेर हुन्छ कि। अनि
कति वर्षदेखि माथिकोलाई त्यो हद?
अब I think 50-60 अबाट होला होला हुन त।
ए
तर त्यहाँ अर्को अजीब कुरा के छ भने बुढाबुढीहरू भनौँ न अब आफ्नो 40 क्रस गरिसकेपछि त्यहाँ सबैले आफ्नो मरिसकेपछि फ्युनरल पैसाको लागि पैसा जम्मा गर्छ क्या। बुझ्नुभयो कुरो भनेको आफ्नो काज क्रिया गर्नको लागि पैसा त्यहाँ चाहिँ मान्छे दाब्नलाई पनि के अब भनौँ न अब मरिसकेपछि त दाब्छ त्यहाँ त होइन, जमिनमा दाब्नलाई सरकारलाई पैसा तिरेर दाब्नुपर्छ कि।
ए ए
अनि त्यो पैसा भनेको 10,000 15,000 20,000 25,000 पाउन्ड हो क्या त्यो। नेपालीको त धेरै भइहाल्यो, लाखौँ लाख तिर्नुपर्छ।
धेरै।
त्यो पैसा चाहिँ त्यो पैसा गर्नको लागि अनि त्यहाँको बुढाबुढीहरूले चाहिँ अनि आफ्नो चाहिँ मन्थली पैसाहरू जम्मा गर्छ क्या,
ए ए
त्यो सिस्टम क्या। त्यो जे गर जेसुकै गर सरकारलाई मात्रै पैसा देऊ क्या, अरू दायाँ बायाँ केही छैन। अनि त्यसै हुन्छ देश विकास। गर्दा पनि छ त बाबा,
त्यहाँ भ्रष्टाचार भन्ने त्यस्तो सुनिँदैन,
जिरो हो त्यो भ्रष्टाचार भन्ने त केही हुँदै हुँदैन।
सिस्टम है पुरै।
यहाँ पो अब यहाँ हजुरको गाउँपालिकाको अध्यक्ष भने हिरो भइहाल्छ, यता आयो अर्को हुन्छ अर्को हुन्छ, त्यो के हुन्छ? त्यो केही पनि हुँदैन। मेयरहरू हुन्छ, ठाउँ ठाउँमा मेयरहरू हुन्छ, भ्रष्टाचार केही छैन, फटाफट गरेछ ट्याक्स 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 जति बेला पनि काम गरेर पैसा तिर, बाटोमा थुक लागिहाल्छ पैसा होइन। ट्रेनमा गएर लुकीछुपी गरेर यसो बसौँ भने पनि भेटायो भने फेरि फाइन परिहाल्छ।
पैसै
अनि
सबै सबै कुराहरू चाहिँ पैसामा कन्भर्ट हुने होइन।
सबै कुराहरू पैसामा, अनि त्यसै त्यसै अनि त्यसै त देश विकास हुन्छ त होइन। भनौँ न मान्छेहरू कति जान्छ घुम्न पनि, युके जान्छ होइन, अब सबै कुराहरू राम्रै भएर त जान्छ नि। त्यहाँको देश त्यहाँको गभर्मेन्ट त्यसरी चल्दैछ क्या, ट्याक्सेबलै गभर्मेन्ट हो क्या त्यो, अरू त कामै छैन। अब यहाँ नेपालमा कर त तिर्छ, त्यो कर कहाँ जान्छ? सबै त कर तिर्छ नि, त्यो कर कहाँ जान्छ कहाँ जान्छ? विदेशबाट अब हामीहरूले कमाइदिएको पैसा रेमिटान्समा जान्छ,
त्यहाँको स्थानीय मान्छेहरूको रहन सहन कस्तो खालको हुन्छ?
त्यहाँको स्थानीय मान्छे भनेको त जिन्दगीमा जन्म्यो भने त्यहीँ गएर जन्मिँदा ठिक हुन्छ। त्यहाँ मान्छेको कस्तो हुन्छ भने चिसो महिनाभरि काम गर्छ भित्र गुपचुप भएर, अनि गर्मीमा अनि रमाउने हो, चिसोमा कमाएको पैसा पनि गर्मीमा फाल्ने हो।
रमाउँछ।
उनै छैन क्या त्यहाँ, कुरै छैन। अब बच्चाहरूलाई पढाऊँ भन्नु छैन, बच्चाहरूलाई सबै सरकारले पढाइदिन्छ होइन, ग्रेजुएटसम्म सरकारले पढाइदिन्छ। अनि 18 वर्षपछि त अनि बच्चा पनि आफूले काम गर्ने हो। बाबुआमाप्रति कुनै पनि यहाँ त कस्तो छ भने 40, 50, 60 वर्ष भए पनि बाउको सम्पत्तिले त कतिले मोज मस्ती गरेको छ नि त, त्यहाँ गर्न पाउँदैन, आफै गर्ने। अनि कमाउनु कसको लागि त? काम गर्यो उडायो क्या, चिसो महिनाभरि कमायो, गर्मी महिनाभरि फाल्यो, फेरि त्यो गर्मी महिना सक्ने फेरि चिसो महिना आउँछ, अनि फेरि चिसो महिनामा काम गर्नु सुरु गर्यो अनि कमायो,
कमाए। हामी नेपालीहरूले काम गर्ने ठाउँमा पनि त्यहाँको स्थानीयहरू पनि हुन्छ होला होइन सँगै?
हुन्छ। नर्मल्ली
स्यालेरीमा केही डिफ्रेन्ट हुन्छ कि के हुन्छ?
त्यस्तो त हुँदैन त्यहाँ। त्यहाँ सरकारले जस्तो 13 पाउन्ड 12.50, 12 पाउन्ड 50 पी, 13 पाउन्ड दियो भने सरकारले लगाइदिन्छ कि।
ए।
यहाँ जस्तो बजेट भाषण हुन्छ नि, हो त्यस्तै त्यहाँ पनि यति दिनुपर्छ भने चाहिँ त्यहाँ युजली सबैले नै त्यही हो कि, नियमै त्यही हो क्या, घन्टाको 13 रुपियाँ पाउने काम गरेको कि
ए, संसदबाट बोलिदिएपछि त्यो कुरा पारित हुनु पऱ्यो।
भ्याइयो। त्यो जति 14 सरकारले 15 दियो भने पनि 15 दिनु पऱ्यो, 13 दियो भने 13 दिनु पऱ्यो, 12 भने 12 दिनु पऱ्यो कि। त्यस्तो चाहिँ हुँदैन त्यहाँ। जस्ट फेयर एन्ड फाइन क्या। कुनै पनि अब जस्तो यहाँ त भनौँ न, अब सोल्टी होटलमा काम गर्नेको तलब अलिक बढी होला, सेफको 1-1.5 लाख होला भनौँ न, अनि एउटा यता सामान्य होटलमा काम गर्ने सेफको चाहिँ 15-20 हजार होला।
हो हो।
त्यस्तो छैन त्यहाँ, जति ठुलो काम गर, जे गर होइन।
ए, कृषिहरू कति हुन्छ त्यहाँ?
कृषिहरू त गरिरहेको छ अब भनौँ न, अब हामी पनि दसैँतिर यसो गएपछि फार्मतिर जान्थ्यौँ होइन, अब खसीहरू लिनलाई होइन, खसी बङ्गुरहरू हुन्थे।
अँ, अँ, अँ,
नर्मल्ली फार्म कृषि गर्ने भनेको हजुरको अलि पारी क्या, अलि टाढा जङ्गलको बाटो, जङ्गलको बिचमा होइन, त्यस्तोमा गर्छ।
अँ, ए ए ए,
त त्यो अब त्यो उसमा आउने भनेको त त्यो अब मेला लागेको हुन्छ हजुरको, मेला लाग्छ क्या हजुरको, थर्सडे मार्केट भन्ने हुन्छ, कुनै ठाउँमा ट्युसडे मार्केट भन्ने हुन्छ, अनि त्यही मार्केटमा तरकारी सरकारी ल्याउँछ।
अँ, अँ, अँ,
नत्र त नर्मली सबै तरकारीहरू त अब नेपाली पसलहरूमै किन्ने हो।
अँ,
त्यस्तो कृषि भनेको चाहिँ हुन्छ, कृषि नआउने होइन, तर कृषि भनेको त्यो जङ्गलतिरको यिनीहरू ठाउँ लोकेसन होइन, त्यो एउटा हिसाबले गर्छन्।
अँ, अँ। ए, भनेपछि अब हजुरलाई उतै रमाउन पनि मन छैन होइन? 2-4 वर्षमा
मलाई उता
एउटा त्यो नेपालीत्व होइन, नेपालीपन।
मलाई नेपालै ठिक छ।
अँ,
नेपाल जस्तो भए पनि अब आफ्नो घर चुइने भए पनि
अँ। मान्छे उता जतिसुकै आलिसान जिन्दगी बिताओस् होइन, गइहालियो, गएपछि 2-4 वर्ष कमाऊँ, त्यसपछि चाहिँ नेपालमै रमाउँ होइन।
सबैलाई त्यही भन्छु म होइन। त्यहाँ बसेर अब आफ्नो घर चुइने भए पनि, आफ्नो घर के अरे भनौँ न नराम्रो भए पनि, राम्रो भए पनि, नराम्रो भए पनि, चुइने भए पनि, जे भए पनि घर त्यो माया हो नि त।
अँ, अँ, अँ। अँ, छुट्टै छ नि त्यो माया होइन।
त्यसैले
अँ, यतातिर काका भेटिन्छ, अर्कोतिर दाइ भेटिन्छ, मावलीहरू होइन।
अब
त्यो सिक्वेन्स छ नि त नेपालीहरूको नाताको सिक्वेन्स होइन, त्यो प्रिय नाताहरू।
नेपालमा अब हामी आउँदा चाहिँ नेपाल आएर अब यहाँको गभर्मेन्टले नेपाललाई स्विजरल्यान्ड बनाए पनि ठिकै छ, जस्तो त त्यस्तै गराए पनि ठिकै छ होइन, केही छैन।
अँ, ठिकै छ। अँ।
यो बाबा
व्यक्तिगत रूपमा केही प्लान छ र त्यसपछि नेपाल फर्केर यो गरौँला भन्ने खालको केही त्यहाँ देखेर यो चाहिँ बेटर हुन्छ, बिजनेस प्लान केही?
प्लान केही पनि छैन, बिजनेस प्लानै गर्ने हो।
उम्,
अब गएर आइसकेपछि बिजनेसै गर्ने हो, त्योभन्दा त अरू केही पनि छैन होइन।
उम्, उम्,
र नेपालमा यो धेरै लगानी गरेर भनौँ न, एउटै सिँढी चढ्दाखेरि एकुन्टा एकुन्टा गर्दा सिँढी चढेपछि लडिँदैन अरे क्या।
उम्, उम्,
अब एकैचोटि 5वटा सिँढी चढ्न लाग्यो भने त लड्ने, त्यसैले बिस्तारै बिस्तारै गर्ने, एकैचोटि भत्त पनि चाहिएको छैन।
उम्, उम्,
भनेको के हो भने बिजनेस माइन्ड चाहिँ उताबाट ल्याएर यता टेक्निकहरू सिकेर यता आएर इम्प्लिमेन्ट गरेपछि नराम्रो हुँदैन, राम्रै हुन्छ होइन।
केही टेक्निकहरू सिकेर। उम्, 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 उम्।
त्यही नै हो, मान्छे चोर्ने नै त्यहाँ विदेश जानुहोस् अनि चोर्नुहोस् क्या, केही सिपहरू चोर्नुहोस्, टेक्निकहरू चोर्नुहोस्, अनि आएर नेपालमै गर्नुहोस् न केही।
सकभर टेक्निकैहरू। उम्, उम्, हो, छ नि कतिपय मान्छेहरूले विदेशमा सिकेर नेपालमा गरेका बिजनेसहरू धेरै राम्रो फस्टाएका छन् होइन।
होइन। त्यहाँ हजुर धेरै राम्रो भएको छ नि।
जस्तै मार्टहरू होइन, जस्तो नर्मल्ली बिग मार्टहरू विदेशी प्लान नै हो नि त। जस्तो भाटभटेनी सुपर मार्केटहरू होइन, सुपर मार्केट भन्ने त नेपालमा आजभन्दा 10-15 वर्ष अगाडि त सुपर मार्केट भन्ने त्यस्तो खालको त्यति पपुलर थिएन नि त होइन। अहिले मान्छेहरू किन्न पनि जाने, सर लिफ्ट चढ्ने आउने त्यो रह्यो नि त।
हो, त्यो सबै विदेशको उ त हो नि। अब त्यही भएर चाहिँ सबैलाई के भन्छु भने अब जानुभएको छ विदेश, आफ्नो जिन्दगी रमाइराख्नु भएको छ, तर केही न केही गर्नुहोस् अनि यतै आएर गर्नुहोस् होइन, यतै आएर आफ्नै देश बनाउनुहोस् न।
गर्नुहोस्।
अब अर्काको देश काम गरेर अर्काको ट्याक्स तिरेर अर्का देश किन बनाउने, बरु आफ्नै आफ्नै देशमा ट्याक्स तिर्ने होइन, त्यो एउटा राम्रो हो।
एकदमै एकदमै। त्यो के ऊ बेला मैले सुर्खेतमा देखेको एउटा ह्यान्डबल प्लेयर होइन, एज अ कोच, त्यसपछि त्यो बिचको पिरियड ग्यापिङ होइन, हाम्रो भेट पनि ग्याप भयो। त्यसपछि हजुर युके गएर रिटर्न भइसकेपछि यसो भेटेर चिया गफ गरौँ त भन्दै गर्दा थोरै हजुरका अनुभवहरू अरू धेरै मान्छेहरूले पनि यहीँबाट सुनौँ न त भन्ने सोचले चाहिँ आज सँगै बसेर दुई चार कुरा गरौँ भन्ने मेरो रहर पुरा गरिदिन्छु होइन, एकदमै खुसी लाग्यो।
होइन, यस्तो हो, दूरदर्पण प्रोपाइटर हुनुहुन्छ हजुर होइन, डिरेक्टर हुनुहुन्छ। एउटा हिसाबले के हो भने अब एउटा हाम्रो त नाता थियो होइन, नाता थियो, सम्बन्ध थियो।
एकदमै।
अब भनौँ न मलाई पनि यो ठाउँमा यो ठाउँमा चाहिँ एउटा पोडकास्ट गर्ने एउटा वातावरण सिर्जना गरिदिनु भयो।
मैले थुप्रै कुराहरू आज हजुरबाट सुन्ने सिक्ने अवसर पाएँ कि त्यहाँको बारेमा मेरा इन्ट्रेस्टहरू पनि होइन, धेरै कुराहरू सुन्न पाइयो।
यस्तो हो। अब अन्य हजुरको पनि यस्तो प्रगतिहरू देख्दा खुसी लागेको छ होइन, राम्रो भइरहोस्, भविष्यमा कहिले पनि नराम्रो सुन्न नपाऊँ चाहिँ, जिन्दगीमा जहिले पनि अगाडि बढेको देख्न पाऊँ होइन। र यो ठाउँमा देखिँदा देखिँदा गर्दाखेरि चाहिँ मैले एउटा अब आफ्नो फ्यामिलीतिरकोलाई पनि एकदम मिस गरेको छु, सम्झना धेरै छ, माया धेरै छ होइन।
एकदम।
स्पेसल्ली यता अहिले मलाई एउटा भनौँ न छुट्टै अनुभव, एउटा छुट्टै माया दिइरहेको छ भनौँ न। एउटा मेरो यहाँ बजै बाजे बजै भइसिन्छ कि एकदम माया गर्सिन्छ मिस्टर कृष्ण हमाल अनि दाना हमाल होइन, अनि मेरो फुपू, प्यारो फुपू निशा हमाल, अनि मेरो सन्देश काका, अनि ज्ञानी काका होइन, र सबै फ्यामिली। अनि मेरो अब बाबा र मम्मी भनेको त भगवान् रूपी भइहाल्छ, उहाँ त मेरो मनदेखि कहिले नै। सबैलाई धन्यवाद होइन, अब स्पेसली हजुरलाई होइन। अब यतातिर यत्रो गरिराख्नु भएको रहेछ, 2 वर्षको पिरियडपछि भेट भयो होइन, अब खुसी पनि लाग्यो होइन। आफ्नो मान्छेलाई राम्रो देख्दा त जसलाई पनि खुसी नै लाग्छ होइन।
स्योर, एकदम।
अब यति हो कि अब 2 वर्षपछि आइसकेपछि अझ यसको प्रगति भएको देख्न पाऊँ होइन, यही त हो नि, भगवान्सँग त्यही कामना गर्छु।
हजुरलाई पनि एकदमै यो माहौल पनि जुर्यो होइन, यसका लागि यो समयलाई पनि धन्यवाद दिउँ र हजुरले पनि सहजै स्वीकार्छ कि यो कुरालाई, एकदमै अत्याधिक खुसी लाग्यो। देशको एउटा होनहार एउटा युवा होइन, नेसनल इन्टरनेसनल ह्यान्डबल प्लेयर देश छोडेर विदेशिँदै गर्दा फेरि पुनः उसले विदेशमा भएका केही टेक्निकहरू सिकेर नेपालमा दुई चार अझ मान्छेहरूलाई हिजो जसरी ह्यान्डबलको कोच गरियो नि, अब बिजनेसका कोचहरू गर्ने वातावरण बनेर फर्किन्छ होला। एकदमै हजुरलाई धेरै धेरै शुभकामना छ, उत्तरोत्तर प्रगतिको कामना।
ठिक छ, thank you so much, thank you so much.